न्युट्रलमा छ, ट्रेन्ड अप ट्रेन्डमा छ, एडिएल बाईमै छ,
तर अब त बाई गर्न गाह्रो छ।
एटिआर। हजुर।
अब त बाई गर्न पनि विचार गर्नुपर्छ नि,
विचार गरेर बाई गर्नुपर्छ, जहाँ गयो त्यहीँ बाई गर्नु हुँदैन।
धेरै कुराहरू बढी, धेरै बढिरहेको छ।
हजुर,
सर हजुरले मलाई त्यो स्क्यानर पठाउनु भएको थियो, त्यो स्क्यानर त्यो मिलाएर वाट्सएपमा जोइन गर्ने मलाई आएन, कसरी हो त्यो?
स्क्यानर भन्नाले?
जुन म्यासेजबाट मलाई स्क्यानर पठाउनु भएको थियो नि वाट्सएपमा जोइन गर्नको लागि, अस्ति मैले मागिरहेको थिइनँ।
ए ओ ए scan Code, QR code भन्नुभएको?
QR code scanner.
ए, त्यसलाई तपाईँको वाट्सएपमा जाने, वाट्सएप खोल्ने होइन, वाट्सएपको सेटिङमा जाने, तपाईँको त्यहाँ क्युआर हुन्छ नि वाट्सएपमा,
हजुर हजुर। हजुर हजुर।
त्यो क्युआरबाट स्क्यान गर्ने हो कि वाट्सएपबाट।
ए अनि यही मोबाइलमा आएको त्यो म्यासेजमा भएकोलाई पनि त्यहाँबाट मिल्छ, सम्भव छ?
ए, मोबाइलमा आएको मेसेज भन्नाले?
हजुर, मोबाइलबाटै चलाइरहेको छु कि मैले, ल्यापटपमा होइन।
ए, त्यही त मोबाइलबाट मिल्छ, स्क्यान गर्नु
नभए तपाईँले
म ट्राई गरी हेर्छु।
मिल्यो।
नमस्कार हुन्छ।
अर्को मोबाइलमा त्यो गर्नु अनि अर्को मोबाइलबाट स्क्यान गर्दा नि हुन्छ, त्यसरी गर्दा नि हुन्छ।
अर्को मोबाइलमा ट्रान्सफर गरेर त्यसलाई गरेर अनि यसबाट फेरि गर्दा चाहिँ हुन्छ होला।
अर्को मोबाइलमा अर्को मोबाइलमा क्युआर ट्रान्सफर गर्नु अनि हजुरको स्क्यानर गर्नु, मैले त्यसरी गरेको।
हजुर हो, त्यसरी चाहिँ हुन्छ होला सायद। हजुर
त्यसरी सजिलो हुन्छ। तर सरले भने जस्तो फङ्सनबाट नि हुन्छ, त्यो फङ्सनमा अल्मल्यो भने त्यो चाहिँ सजिलो,
मिल्न चाहिँ त्यही फङ्सनबाट नि हुन्छ, फङ्सनबाट अलिक गाह्रो हुन्छ, मतलब हुन त हुन्छ।
त्यसमा अल्मल्यो भने इजी चाहिँ हामीले अब अन्त पैसा हाल्दा यताउता गर्दा नि त्यो गर्ने,
ठिकै छ, म ट्राई गरी हेर्छु, हुन्छ होला।
त्यो त एकैछिन हुन्छ सर।
अनि सर के बजार बढ्ने नै अझै बढ्छ नै होला जस्तो पनि लाग्दैछ।
होइन, बजार त बढ्नै पर्ने हो।
2800सम्म टेक्छ होला त?
बिचमा केही तपाईँको अब ब्याड न्युज आएन भने बजारले आज तपाईँको ब्रेक दिएको छ होइन, बजार बढ्नुपर्छ।
हजुर
अर्को तपाईँको योभन्दा माथिको तपाईँको अब बजारले के गर्नु पर्यो भने 2675लाई ब्रेक गर्नु पर्यो क्या सबभन्दा पहिला।
हजुर, आज लास्ट आवरमा गएर थोरै बढे पनि भोलम चाहिँ त्यत्रो हिजोको जति आएन होइन?
हिजोको जति आएन, तर क्यान्डल राम्रै बनेको छ आज, क्यान्डल राम्रो छ।
इएमए क्लास त राम्रै भयो क्यारे।
अब तपाईँको थप केही नराम्रो खालको न्युज केही आयो भने झर्ने कुरा त्यो त नकार्न सकिएन होइन, नत्र भने त्यो ऊ अनुसार चाहिँ चार्ट अनुसार चाहिँ बजार बढ्नुपर्छ।
हजुर
यसको नेक्स्ट टार्गेट तपाईँको 2800को 2750देखि 2820सम्मको टार्गेट हुनसक्छ।
हजुर, लास्टमा गएर थोरै आशा चाहिँ देखाइरहेछ आज पनि होइन सर?
क्यान्डल राम्रो छ, क्यान्डल चाहिँ राम्रो बनाएको छ, क्यान्डल राम्रो बनाएको छ। अब तपाईँको त्यही अब केही अनएक्सपेक्टेड त्यस्तो अब ब्याड न्युजहरू यताउति राजनीतिक न्युजहरू नराम्रो आयो भने फेरि अलिक फरक पर्छ, नत्र त चार्ट अनुसार बढ्नुपर्छ। अब तपाईँको सबै इन्डिकेटरहरू बाइङमा छ, नेप्सेको, ब्याङ्किङको पनि, ब्याङ्किङको आरएसआई पनि बाइमै छ, अर्ली यो एमएसिडी अर्ली बुलिसमा छ, रिभर्सलमा छ, अरू सबै ठिक ठिकै छ। डेभलपमेन्ट ब्याङ्कको चाहिँ होल्ड पोजिसनमा छ आरएसआई 53, एमएसिडी पनि ठिकै छ, फाइनान्सको बाईमै छ, फ्लोट बाईमै छ, होटेल एन्ड टुरिज्म बाईमै छ, हाइड्रो पावर पनि बाईमै छ, सबै बाईमै नै छ, राम्रै छ, सबैको बुलिसै छ।
तर आज हाइड्रो सेक्टर बढ्यो सर, अलि बढी
र हाइड्रो सेक्टरमा अलिक राम्रो आएको थियो।
हाइड्रो बढ्यो जस्तो। सर यो केबल कारहरू चाहिँ म्यानुफ्याक्चरमा पर्छ होइन सर, के के हो?
केबुल कार केडिएल केमा छ?
होटल एन्ड टुरिज्म होला।
होटेलमा होला, होटेलमा हुनुपर्ने
केबल कार पनि होटल टुरिज्म हो र म्यानुफ्याक्चर?
होटल एन्ड टुरिज्ममा होला।
ए
नै हो, केमा छ हेरौँ।
ए
बन्दीपुर केबल कार होटेलमा हो, होटेलमा छ।
ए ए
बन्दीपुर, टिआरएच, सिजिएच, केडिएल।
ए तल सरले टुरिज्ममा भन्नुभयो।
हजुर,
बन्दीपुर त जोड किने क्यारे आज।
ए सरले एचआरएल बढ्नु पऱ्यो भन्नुभएको रहेछ तल सर, तर एचआरएल त आज अलि बढिरहेको छ।
यो श्रीनगर कस्तो खालको स्टक हो सर? अलिक माथि कहाँसम्म पुग्ला यो?
अब नयाँ हो, अब सानो भएको हुनाले कहाँसम्म पुऱ्याउँछन् भन्नै सकिँदैन क्या, अब त्यो किता थोरै भएको हुनाले। केदार सरलाई बधाई छ है, 18 लेभल पुग्नु भएको छ।
सिमेन्टहरू चाहिँ म्यानुफ्याक्चरमा पर्छ होइन सर? होइन।
सिमेन्ट म्यानुफ्याक्चर, हजुर सिमेन्ट म्यानुफ्याक्चर। ट्रेडिङमा दुईवटा मात्रै छ, बिबिसी र एसटिसी।
ल कोइन ककाललाई पर्यो।
लाइन पर्यो पाँचजनालाई, अर्जुन सरलाई पर्यो, नवीन टिकटक.com सञ्जीव खत्रीलाई पर्यो, सुभाष पर्यो, सरिन डङ्गरलाई पर्यो।
मलाई त परेन।
ल मेम्बरसिप लिनु होला। कतिवटा भयो, भर्खर 16वटा भएको रहेछ, अझै 14वटा बाँकी छ, 30वटा छ टार्गेट। मेम्बरसिप नलिएकोले मेम्बरसिप लिनु होला। हट ब्ल्याक भएकोले रेड बनाउनु होला। एचआरएल 1200 ढुक्क भन्नुभएको छ। अब मार्केट बढ्यो भने त जान्छ एचआरएल, पहिला त मार्केटै बढ्नु पऱ्यो।
तर टक्कै 1200 नपुग्ला होइन सर? 1155 होला, 1250 पनि होला।
त्यो त अनुमान। अब सबभन्दा पहिला त यसले यो
सरसँग मैले श्रीनगरको बुझ्न खोजेको थिएँ, नेटले गर्दा मैले अलिकति सुनिनँ।
तर बढ्दा पनि सुई सुई बढ्दैन नि सर मार्केट, फेरि करेक्सन आउँदै जाँदै गर्छ नि।
श्रीनगरको मलाई यो भन्नु त, श्रीनगर के हो? सर्ट फर्म,
श्रीनगर कति माथिसम्म जाला भन्न खोजेको थिएँ।
सर्ट फर्म भन्नु नि त्यसको स्क्रिप्ट।
यो जुन अहिले भर्खरै आएको लिस्टिङ भएको आइपिओ छ नि,
त मैले बुझेँ कि त्यसको जस्तै एचआरएल भने जस्तो श्रीनगरको के छ, यस के हो?
त्यसको
एल हो।
हजुर,
एसएआइएल हो, एसएआइएल हो।
एसएआइएल, एसएआइएल।
300-400 भयो होला कि त जम्मा।
त्यो एग्रिकल्चर
यो त कारोबारै धेरै भएको छैन, 300 त भएको छ जम्मा आज।
2-4 दिन दिँदैन।
यो दिँदैन अहिले।
फन्डामेन्टल लो क्याप हो कि यो हाई क्याप छ सर यो?
लो क्याप, लो क्याप, लो क्यापको भरै हुँदैन कहाँ पुग्छ भनेर,
हजुर।
कहाँ पुगेर सेलमा आउँछ, कहाँ पुगेर मान्छेलाई फसाइदिन्छ थाहा नै हुँदैन। जम्मा 3,26,000 कति हो, 32 लाख रहेछ क्या,
अनि एकचोटि धेरै माथि पुगिँदैछ, फेरि पछि त तलै झर्ने छ नि सर।
धेरै लो क्याप त होइन रहेछ। 32,62,500 रहेछ मार्केटमा।
झापा हो कि सबभन्दा लो क्याप त 9 लाखै कति छ हिमस्टार पछिको।
झापा त धेरै कम छ क्यारे।
9 लाख छ पब्लिक।
झापा इनर्जी 9,50,475 रहेछ।
तर झापा पनि किन्न सकिएको छैन नि सर, के छ?
ए 3 दिनदेखि राखा दिँदै दिँदैन, कहाँ दिन्छ।
कहाँ दिएकै छैन, झापा पनि दिएको छैन।
बन्दीपुर चाहिँ आज जति राखे नि पाइन्थ्यो होला।
बन्दीपुर त पाउँथ्यो आज, बन्दीपुर त धेरै कारोबार भएको नि।
2-3 लाख होला।
सर नमस्कार।
हजुर नमस्कार म्याडम।
यो नि हाइड्रो पावर हो सर।
बन्दीपुर आज राखेको आएन, 49मा राखेको थिएँ मैले, अझै घट्छ होला जस्तो लाग्यो।
हजुर आएन?
हजुर, 749मा राखेँ,
होइन, माथि उडी उडी नखाँदा हुन्छ, सेलमा आउन सक्छ।
त्यही त अलिक घट्छ होला भनेर किनिनँ अनि त्यत्तिकै।
होइन, सेलमा आएपछि तपाईँको निकै किनिसकेको छ,
आज निकै किताब भएको छ।
आउनु सक्छ। हो, आउनु सक्छ। तपाईँको दुईवटा क्यान्डल त अलर्ट क्यान्डल बनिसकेको छ। यो अब कतिसम्म कतिखेर झर्छ?
अब बन्दीपुर र चन्द्रगिरी नै,
700सम्म आयो भने त मजाले किन्दा हुन्छ जस्तो लाग्छ।
अँ हुन्छ,
अब चन्द्रगिरीको भाउमा पुग्न आँटिसक्यो सर बन्दीपुर।
नयाँ हो नि त, नयाँमा त गइहाल्छ नि। यो कुनै पनि बेला सेलमा आउँछ, भोलि आउँछ होला, भोलि अथवा पर्सि। ठ्याक्कै हिजो मार्केट तपाईँको अलर्ट क्यान्डल बनाएको थियो, आज सेलमा आयो नि नेप्से।
बुङ्गल पनि आज अलिकति झरेर आयो क्यारे माथि।
बुङ्गल पनि हो, बुङ्गल बिएचइएल बुङ्गल झर्न त कतिसम्म झऱ्यो,
54सम्म झरेर 54सम्म होला अहिले।
50सम्म गएको थियो कि? हजुर 54सम्म गयो, त्यस्तै छ, 54सम्म गएको रहेछ,
50मा मैले हाले आएको थिएन, कति मेरो 56को चाहिँ आएछ अलिकति।
54सम्म गएको रहेछ, पछि त 88मा आएछ।
88। इन्टरडे गर्न नि मिलिन्थ्यो कि आज।
पहिला भएको मान्छेलाई त मिल्ने थियो। तपाईँसँग पहिल्यै थियो र?
थियो, मैले गरिनँ। पहिला थियो, मैले गरिनँ।
तपाईँको डिएचएल पनि त्यस्तै गयो नि, हेर्नु न, 48बाट 93।
अहिले बुङ्गल कतिसम्म जाला सर?
Thank you very much. हजुर यो नयाँ हो, ठ्याक्कै अब यति भनेर भन्नै सकिँदैन।
डिएचएल पनि आज बढेछ।
बढेछ, 91मा बन्द भएको छ।
यो बुङ्गलमा नि खेलाडी छ क्या सर?
यो नयाँमा सबैमा छ कि खेलाडी। Thank you, thank you very much.
हो।
मेम्बरसिप लिँदै जानु होला है। ओ कसले राख्नुभयो? बक्स राख्नुभएको छ माथि। यो चाहिँ पर्छ है, यहाँ माथि ठ्याक्क तपाईँको 10-12 सेकेन्ड भएपछि ट्याप ट्याप गर्न थाल्नु, अलिक फास्ट ट्याप ट्याप गर्नु पर्छ। एएलआइसिएल होल्डर सेल भन्नुभएको छ। एएलआइसिएल
यो नयाँ सेयरहरू चाहिँ कहाँ पुग्ने र कहाँ झर्ने टुङ्गै हुन्न है सर।
त्यो टुङ्गै हुँदैन। एलआइसिएलआई अहिले होल्ड गर्दा पनि हुन्छ, प्रफिट छ भने सेल गर्दा नि भयो।
आज पछाडि बाइङ आएको छ, पहिला त मजाले सेल भएको थियो, बाइङ आएर ब्रेकआउट भएको छ। 515सम्म चाहिँ जानुपर्ने हो जस्तो देखिन्छ। अब बिस्तारै आन्दोलन सुरु भइसकेको यसले मार्केटमा असर पार्छ कि पार्दैन? अब आन्दोलनै भयो भने त असर पार्न सक्छ नि। अब हेरौँ के हुन्छ। एचआरएल बाइजोन, एचआरएल अहिले बाइजोन होइन है, बाइजोनमा छैन, बाइजोन त अब अस्ति नै थियो। अब एचआरएल अहिले बाइजोनमा चाहिँ छैन। अब यसलाई ब्रेकआउट गर्यो भने फेरि बाइङै हुन्छ यो जोनमा। यो ठ्याक्क 60लाई ब्रेकआउट गरेर बस्यो भने 66 70लाई ब्रेकआउट गरेपछि त्यसपछि एक अर्को लेभलको बाइजोनमा आउँछ यो। एसएचएल के भन्नुभएको छ?
बोनस पछि राइट सेयर 100% राइट सेयर भन्नुभएको छ।
ए बन्दीपुर होल्ड अभियान रे।
एसएचएल यो नयाँ सेयर होइन सर? एसएचएल
कुन भन्नुभयो?
यो एसएचएल बोनस पछि राइट सेयर भनेपछि एसएचएल नयाँ होइन सर?
एसएचएल नयाँ होइन त्यो,
नयाँ तल सरले भन्नुभएको छ।
सिङ्गटी हो, सिङ्गटी। ए आज 307सम्म पुगेछ नि त। आज सेल आएछ त्यहाँबाट, सप्लाई लेभलमा पुगेर सेल आएको छ। अब यहाँबाट
ए सिङ्गटी,
298लाई ब्रेक गरेर तल नगयो भने यहाँबाट फेरि माथि जान्छ।
यसको बोनस दिन आँट्यो हो र सर सिङ्गटीको?
बोनस होइन, राइट सेयर,
राइट 100% दिने भएको छ सिङ्गटीले।
राइट हो, राइट 1:1 राइट सेयरको को छ,
बोनस 5, राइट 100 दिएको छ, 1:1।
बोनस घोषणा भइसक्यो हो र सर सिङ्गटी?
घोषणा भइसक्यो होला त्यो त, हेऱ्यो भने त घोषणा गुण म्याडमले हेर्नु भएको थियो।
हाम्रो सूर्य सरले पोइन्ट पार्नु भएछ।
राइट त राम्रो होइन सर, राइट राम्रो हो।
बोनस त अस्ति घोषणा गरिसकेको हो नि 5%।
के भन्नुभयो सर?
5% bonus plus right share हो।
होइन, राइट सेयर चाहिँ त्यो
5% bonus share plus right share हो, त्यस्तो पनि हुन्छ।
बोनस 5%को
राइट सेयर त्यस त बोनस नदिनु पर्ने हो नि, होइन सर?
होइन, त्यो राइट त आइसकेको छैन होला, राइट आइसकेको छैन, त्यो घोषणा गरे होला।
पछि एजिएमबाट पारित भएपछि हो क्या, अहिले हो दिँदैन।
अहिले होइन, अन्त बोनसको चाहिँ भइसक्यो।
6 महिना एक वर्ष लाग्छ त्यो।
ल अर्जुन सर माथि आउनु न, माथि आएर यसो सर र भनिदिनु।
भनेपछि सिङ्गटी अझै बाई जोनमा छ र सर? छैन।
अब त्यो 300 भन्दा तल गएन भने बाइजोन हुन्छ।
सर
हजुर नमस्कार।
नमस्कार नमस्कार। होइन, बोनस आएपछि बल्ल राइट आउने हो त्यो त।
पहिला बोनस आउँछ,
पहिला बोनस आउँछ, त्यसपछि राइटको प्रक्रियामा जान्छ।
हजुर।
त्यही भएर यो एकुमुलेसन गरिरहेको थियो कि यो।
अनि बोनस एडजस्ट हुँदा त फेरि तलतिर आउला त, फेरि कहाँ पुग्छ के राइट 5% भनेपछि एडजस्टको डेट आएको छैन के अरे, अहिले डेट आएको छैन,
5% छ बोनस। आएको छैन, आएको छैन। एकपल्ट 325-30 पुग्छ अनि बल्ल
एकुमुलेट भइरहेको देखिन्छ त्यो नि त।
एकुमुलेट भएको छ सर। त्यो 300 आसपासमा सेलिङ गराइरहेको छ कि।
आज धेरै कारोबार भएको छ त्यसको।
फन्डामेन्टल कतिको राम्रो हो?
ठिकै छ फन्डामेन्टल।
आज सर एचआरएलको पनि धेरै कारोबार भएको छ नि सर।
3,70,000 भएर चाहिँ एसएसएलको एचआरएल पनि राम्रै भयो होला। 2,81,000 राम्रो भएको छ, राम्रो भोल्युम आएर छ।
यो एनजिपिएलमा पनि खेलाडी सर हो कि होइन?
हजुर,
एनजिपिएलमा पनि खेलाडी लागे जस्तो लागिरहेछ आज मलाई।
एनजिपिएल पनि छ खेलाडी। दोर्दी यही लेभलमा एकुमुलेसन होला कि तल? एकुमुलेसन भइरहेछ दोर्दी। अनि सरहरूले आज के के गर्नुभयो, किनबेच के के गर्नुभयो, यसो कुरा गर्दै जाउँ न।
म त माइक्रो र हाइड्रो के अरे होटलतिर छिरेँ सर।
माइक्रो र होटल छिर्नुभयो अहिले?
माइक्रो र होटलमा छिरेँ।
के राम्रो सेटअप देखेर छिर्नुभयो कि?
अब यो 72 घन्टे हो सर।
माइक्रो ठिकै छ, माइक्रोमा पनि। बन्दीपुरमा नि लगाए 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 गरेर आज सेल आएछ। अब भोलि टिक्छ कि टिक्दैन?
अब बन्दीपुर त घट्न पनि सक्छ है सर।
होटल घट्न पनि सक्छ। होटल सेक्टर मजाले ग्रोथ दिइसकेको छ कि सप्लाई लेभलमा पुगिसकेको लगभग। मनिषजीलाई बधाई छ, 4 लेभल पुग्नु भएको छ।
सर सेल यो अवस्था किन्दा कस्तो छ भनेर रेग्मी सरले भन्नुभएको छ। अब त्यहाँ एकुमुलेसन भइरहेछ, अब 300को सप्लाई पनि छ, त्यसले गर्दा 315बाट माथि गयो भने त अलिअलि ट्रेडको लागि चाहिँ सकिएला, नभए चाहिँ अलिकति 280 85सम्म बाइजोन थियो, त्यो मौका चाहिँ छुटिसक्यो। रिस्क रिवार्डलाई म्यानेज गर्ने गरी लिनु पर्यो। अब
यहीँ घुमेर बस्न सक्छ कि धेरै दिन, रिक्स अलि रिक्स छ।
अनि किरण सर, त्यो एकेजेसिएल कस्तो छ होला सस्तो स्क्रिप्ट?
बढिया ड्याममै हानिदिनु न भोलि।
हजुर,
प्रमोद सरले बन्दीपुर कति लिनुभयो?
मैले बन्दीपुर 500।
कतिमा आएर लिएको?
738।
नाफा भइगएछ त 50 रुपियाँ।
अब भोलि खातामा आउँछ होला होइन?
तलै भेटाउनु भएछ त,
भोलि बेचिदिने हो?
हजुर।
भोलि बेच्ने हो?
तलै भेटाउनु
हजुर, के भन्नु अरे किरण सर?
तलै भेटाउनु भएछ भनेको कि।
ए, 738 तलै हो।
अनि 792 पुगेछ तल भयो नि त।
तलै हो त, यहाँ 755मा किनेका छौँ आज हामीले।
अँ।
सरले कतिमा किन्नु भयो अरे अरुण सरले?
755।
ए तपाईँ
755।
अरुण सर,
30 रुपियाँ त नाफा भइसक्यो त। हजुर,
त्यो एनजिपिएलको भोल्युम कसमा छ एकचोटि हेरिदिनु त त्यहाँ। कसले ल्यायो एनजिपिएल?
एनजिबी त 58सम्म होला नि त।
यान जति खतरा हुन्छ है सूर्यजी, विचार गर्नु होला।
अब यहाँ जति खतरा भन्दा नि म अहिले जिरो जिरो लेभलमा छु सर, अहिले एकदम जिरो।
मार्केट उठाउने जति यानले नै हो के।
जिरोमा छु क्या अहिले एकदम।
सुइगाइदिनु भयो सबै।
उसको सिजिएचको थोरै छ न सब सुइकाइदिएँ।
ठिक छ, तपाईँले ठिक गर्नुभयो, सेफ जोनमा बस्नु भएको छ। हामी रिस्कमै छौँ अझ।
33सम्म रहेछ, 33सम्म छ।
कति कति लाख किता त्यसमा?
1,78,000 33सँग छ, 28सँग 1,55,000 छ, अनि 66सँग 1,45,000 छ, 17सँग 1,09,000 छ, अनि 69सँग 1,09,000 छ।
1700 जम्मा त्यति रहेछ है।
हजुर, एक महिनाको यो 3 महिनाको होल्डिङ हो।
17ले आज पनि राम्रै उठाएको छ कि।
आज उठाएको कसले हेरौँ,
आज 49,000 किता उठाएको 17ले।
17ले उठाएको छ भन्दा धेरै आज।
अब बाई गर्ने साथीहरूले त अब 80 कट्यो भने चाहिँ मात्रै होला। अब यो अब स्किपमा चाहिँ किन्ने कुरा चाहिँ सोचेरै किन्नु पर्यो।
एनआरएम के भएको किन बढिरहेको छैन भन्नुभयो। बढेर घर बेचिसके मान्छेले अनि कहाँ बढ्छ त सधैँभरि। अब फेरि तल आउँछ अनि बढ्छ।
एकेजेसिएल कस्तो छ भन्नुभएको छ। एकेजेसिएल मैले त हेरेको छैन।
एकेजेसिएल अब ठिकै छ। अब आज सेल आएको छ अलिकति बढेर प्रोफिट बुक भएको छ आज। अलि तल पाउँदाखेरि 190तिर 90 95 आजको 93 छँदैछ, 89 90तिर बाइजन छ, ठिकै छ। धेरै माथि त पुगेन, 205 हो।
मैले आज मैले 91 91मा 500 किता लिएको आज मैले।
हजुर, ए ठिक छ त। अनि कतिमा बेच्ने? 200मा?
त्यसको के पनि आइडिया छैन मलाई। सस्तो स्क्रिप्ट देखेँ।
ठिक छ।
200 भन्दा तलको।
मेरो कतिमा बेच्ने हो सर? मेरो माइक्रो फाइनेन्स टार्गेट कति हो त्यसको?
कुनको सर?
मेरो म छिरिया माइक्रो त्यही हो सर।
ए मेरोमै छिर्नुभयो। ए मेरो आज मजाले प्रोफिट बुक भएर चाहिँ ऊ सप्लाई जोनमा किन्नुभएछ कि ठ्याक्क आज।
मैले 60मा किने, हिजो किने हो सर, 60मा।
अब ए हिजो किन्नुभयो? ए हिजो किन्नु त बाइजनमै किन्नुभएछ, 60मा किने भए त।
हजुर, हिजो 60मा।
आज सप्लाई जोनमा पुगेछ, 800। अब यसलाई ब्रेकआउट गऱ्यो भने हजुरको 850 टार्गेट ब्रेकआउट गरेपछि 15लाई ब्रेकआउट गर्नु पर्यो।
भोलि बजार बढ्यो भने जाला, नभए त्यही 40 रुपियाँ खानु पर्ला भोलि, 40 रुपियाँ खानु पर्ला।
बजार बढ्यो भने जान्छ, बजार बढ्यो भने जान्छ। खातामा आइसक्यो र?
खातामा आयो सर आज, अस्तिको आज आयो, आइतबारको हो।
ए आइतबार, आइतबारको त हजुर। आरएनएलआईको हेरिदिनु भने आरएनएलआईको के छ तपाईँको, कता हो बाइङ कता छ? लाइफ अब ठिकै छ क्या, प्रफिट बुक जोनमा पुग्यो होला। प्रफिट बुक जोनमा पुगेर आज प्रफिट बुक भइरहेछ। 512लाई ब्रेकआउट गऱ्यो भने 528-30सम्म पुग्छ। तर यसलाई ब्रेकआउट गर्नु पऱ्यो, एक दुई दिन लाग्न सक्छ। मार्केट बढ्यो भने बढ्छ, टेन्सन छैन त्यो त। सेल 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 भन्नुभएको छ, सेलको त अहिले भर्खर त्यत्रो कुरा गरेँ होइन त। सेल सेलमै छ अहिले। तपाईँको बाइङ जोन भनेको यसको 290देखि 95सम्म बाइङ जोनै हो।
स्टक किन्दाखेरि यो स्टकको नाम लेख्दाखेरि बाई सेल होल्ड के हो त्यो? नभए होल्ड गर्नुभएको छ भने होला, लेख्नुभयो भने।
हिमस्टार बाई 605मा गरियो, सेल गर्न पाइएन, किन नपाउनु भएको? बढेको बढे गर्छ। अनि त्यो त गजब भइगयो नि त, बढेको बढे गर्छ त, त्यहाँभन्दा के चाहियो त तपाईँलाई? सेल गर्न मन लाग्यो बेच्दै भइगयो, किन्ने मान्छे छँदैछन्। गजब भयो नि गजब।
सर एकचोटि EHNL हेर्दैन सर, इस्टर्न हाइड्रो पावर।
कुन sir?
EHNL.
EHPL
EHNL sir, Eastern Hydro.
Eastern भनेको त EHPL होइन र?
हजुर सर।
हजुर,
बाइकको लागि।
बाईको लागि बाइजोनमै छ सर अहिले, बाइजोनमै छ। तर तपाईँको स्टप लस चाहिँ यहाँ तल राख्नुपर्छ, अहिले 430तिर राख्दा हुन्छ स्टप लस चाहिँ। रिस्क म्यानेज गरेर गर्नु न, ठिक छ।
हस्, thank you.
हस्। ब्रोकर नम्बर 28ले 43 4,31,748 के को होल्डिङ दियो यो? धन्य किने त।
28ले जोशी किन्यो क्या? जोशी त बेचे होला।
त्यस्तै छ। Sector rotation, banking, life insurance, non life, hydro power. अब ब्याङ्किङतिर यसो मुभ आउँछ जस्तो देखिन्छ त के हो? ब्याङ्किङमा लास्टमा आज राम्रो बाइङ आएछ कि, ब्याङ्क बढेर मार्केट बढाइदिएछ कि आज बेलुका। होटेल मजाले बढेछ। अब होटेल म्याक्सिमम् भने 2 दिन जतिमा सेल आउँछ होला होटेलमा। म्यानुफ्याक्चर त ब्रेकआउट गरेछ नि त,
होटेल त खासै बढ्नुपर्ने कारणै देखिन्न होइन सर, समस्याग्रस्तै छन् नि होटेलहरू त।
हो। म्यानुफ्याक्चरले ब्रेकआउट गरेछ आज।
म्यानुफ्याक्चरमा राम्रो छ सेटअप। नन लाइफ चाहिँ प्रफिट जोन बुकमा पुग्न बुक हुनेमा रेसिस्टेन्स
होटल त बन्दीपुरले ताने हो सर, होटललाई
त्यो बन्दीपुरले ताने होला।
ल 3 लाखै भएको कि त।
हो, अर्को त खासै कारोबारै भएको छैन।
बन्दीपुरले ताने हो। तलबाट स्टक धेरै आयो, माथि माथि गयो,
एलबिएसएल तल लेखिरहनु भएको।
एलएसएल एलएसएल
एएलबिएसएल।
ए आशा लघु ब्रेकआउट गरेको छ, होल्ड गर्नु न।
पालो पालोले।
पिएम।
पिएमएलआई,
हजुर,
पिएमएलआई,
पिएमएलआई प्रफिट बुक जोनमा पुगेर प्रफिट भइरहेछ आज, प्रफिट भइरहेछ, हिजोदेखि प्रफिट भइरहेछ, सप्लाई जोनमा छ।
केडिएल,
केडिएल अब भोलितिर बुक गर्ने ठाउँ पुग्छ, सप्लाई जोन फेस गर्छ होला भोलि।
चान्दी,
सानबी भन्नुभयो, सानबीमा पनि प्रफिट बुक भइरहेछ, एकुमुलेसन गरिरहेछ सानबीको।
नमस्ते सर, नमस्ते सबैजनालाई।
बाइसेल दुइटै भइरहेछ। हजुर नमस्कार, हजुर नमस्कार। के के गर्नुभयो अनि
एचडिएल।
के छ हालखबर?
हजुरले? ठिक छ हजुर, ठिक छ। आज के के किन्नुभयो, बेच्नुभयो, के के गर्नुभयो?
माबेल। एचडिएल।
ए माविलतिर जानु, एयरटेल पनि किन्नुभयो?
एचडिएल 1155.60मा पाइयो।
ए नाफै भएछ त।
माबेल चाहिँ 47मा पाइयो।
47, ए तलै भेट्नुभएछ त।
फेदमै पाइयो। धेरै त उठाउन सकिएन, जम्मा 2-2 हजार।
ठिक छ, तलै। ए गजब गजब, फेदमै भेटाउनु भएको छ नि।
तपाईँ के गर्नुभएको छ?
मैले पनि अलिअलि किनेँ, अलिअलि बेचेँ, यस्तै भयो,
कुन चाहिँ?
कारोबार चाहिँ भयो। हजुर,
कुन चाहिँ?
मैले पनि नयाँ किने हो।
बुङ्गो?
होइन, दरम दरम
ए ढेल।
तलतिर फेदतिरै किने, ढेल ढेल
ठिक छ त भने राम्रो छ। ढेलको त फन्डामेन्टल पनि ठिकै रहेछ, भर्खर बिजुल बाला रहेछ।
राम्रो छ, तर धेरै धेरै उठाउन नसक्ने कि, पाउँदै पाउँदैन।
10-10 किता उठाउनुपर्छ। मैले 2000 किता उठाउँदाखेरि 180 जनाले बेचे।
हो, त्यो 2000 किता भने तपाईँले धेरै पाउनु भएछ नि। राधी भन्नुभयो
180 जनाको उठाएको मैले।
अनि कहाँ त हेर्दै रिङ्गाटो लाग्छ।
अनि बिल त कति हो कति आएछ।
हो, राधीको ब्रेकआउट भएर बसेको छ, सेलिङ पनि भइरहेछ, अलिकति अब हाई रिस्क जोनमा छ किन्नको लागि चाहिँ। अब प्रफिटमा छ भने अलि माथि हेरेर सेल गर्दा ठिक होला, नत्र भने होल्ड गर्दा यो तल 770 भन्दा तल आएन भने होल्ड गर्दा हुन्छ।
मार्केटले साथ दिनु पर्यो।
एकदम।
दोर्दीको फ्युचर भनिदिनु पर्यो अलि राम्रोसँग भन्नुभएको छ।
दोर्दीको
फ्युचर।
फ्युचर त अब के थाहा र, फ्युचर त फ्युचर हेरेर बसेर कामै छैन हेर्नु।
फ्युचरै भनिदिने हो भने म भनिदिउँ।
ल भनिदिनुहोस् भनिदिनुहोस्।
सिएसडिसीको सिस्टर कम्पनी राधी, राधीको सिस्टर कम्पनी दोर्दी राप्ती। दोर्दी राप्ती नबढाइकन राधी र सिएसडिसी बढाउन सक्दैन, त्यही भएर यिनीहरू अलिअलि तान्छ।
अरुण सर नमस्ते सर।
नमस्ते हजुर, नमस्ते। अनि सर भन्नु न, के गर्नुभयो आज?
आज त्यही हजुरले भनेको थियो नि, त्यही डेल मैले नि हजुरले नि त्यही भन्नुभएको थियो नि, टिटिएल डेल र बुङ्गो भन्नुभएको थियो, त्यो डेल चाहिँ उठाएँ सर मैले आज।
ए उठाउनु भयो, भेटाउनु भयो तलतिर?
हजुर हजुर।
तलतिर भेटाउनु भयो?
त्यो त त्यस त्यही कति भने 70मा 70मा भेटाएछ।
ए।
70मा लास्टमा ठ्याक्कै भन्दा 90 91 कति भयो हजुर त्यो। तर हिमस्टार त मैले अझै फालेकै छैन सर, त्यस त अहिले राम्रै आएछ, अब त हुर्याइदिए हुन्छ होइन?
अझै आत्तिनु पर्दैन।
हजुर।
ए मिस्टर त गइरहेको छैन र?
अझै नआत्तिनु।
छ 500 किता छ, मैले त्यो हजुरले भने बेलामा ठ्याक्कै 645 रुपियाँ परेछ।
ए गजब रहेछ नि त। अहिले अब यस्तो गर्नु न, अब अलिअलि अलिअलि सेल गर्दै थोरै थोरै गरेर सेल गर्दै जाँदा गर्नु न।
ए हस् सर, हुन्छ।
तर त्यति डराउनु पर्ने चाहिँ छैन, 1000 माथि बेच्न पाउनुहुन्छ।
डराउनु पर्ने, डराउनु पर्ने।
48 नम्बर बोर्डको 48मा छ सर त्यो सेयर। अहिले आज अलि त्यसले बेची चाहिँ के हो, 5-6 हजार कि त बेची जस्तो लाग्यो, हेर्नु त हजुरले। ए,
त्यो ब्रोकर होल्डिङ हेरेर अर्थ आउँदैन सर, त्यो नहेर्नु।
कुन मिस्टर?
हजुर।
हो।
73,000 बनाएको थियो जम्मा 64,000 कि कति मात्रै देखेँ जस्तो लाग्यो मैले त्यो उसबाट हेर्दा, अर्को त्यो खोइ केबाट हेर्दा त्यो चाहिँ हो कि नै के हो त्यो 5-6 हजार किता चाहिँ।
बिटुबीले गर्दाखेरि समस्या आउँछ, त्यो नहेरेकै राम्रो।
हजुर।
आजको भन्नु होइन, आजको त यहाँ नेप्सेबाट
हजुर। 73,000 देखाएको थियो, मैले अहिले हेरेको त 64,000 देखायो। अनि अलिकति बेचे चाहिँ के हो, 6 3 9 10 9,000 जति
17,000 त उठाएकै छ त उसले।
उठाएको छ भन्नु सर।
उठाएको छ।
ए त्यसो भए त्यो देखा मिस्टेक देखाएको रहेछ।
अलिकति बेचेछ, 9,000 जति बेचेछ आज, 9,400 जति।
त्यही त 9,000 किता चाहिँ फालेको देखाएको थियो, त्यही त।
बिस्तारै बिस्तारै फाल्दै गयो हुन्छ फेरि होइन।
हस् सर।
बिस्तारै गरेर नाफा भइगयो नि तपाईँलाई, 300 रुपियाँ नाफा भइसक्यो, के चाहियो त?
हस् सर, हो।
धेरै लोभ पनि गर्नु हुँदैन।
हस् सर।
टिटिएलको टार्गेट भन्नु सकेन।
टिटिएलको टार्गेट, टिटिएलको टार्गेट
850तिर हुन्छ कि?
त्यही 850 60 त्यही टार्गेट हुन्छ। एकुमुलेट भइरहेछ यहाँनिर मजाले।
हो।
तर हजुरले भनेको स्टक त्यो टिटिएल मात्र आज थोरै घट्यो न त, दुइटै तिनवटा भन्नुभएको थियो, दुइटै बढ्यो नि सर।
होइन, टिटिएल त एकुमुलेट भइरहेछ कि, उठाइरहेछ कि।
हजुर त्यही त, त्यो बाहेक अरू दुइटै बढ्यो, त्यो डेल पनि गुगल पनि बढ्यो, दुइटै बढ्यो।
टिटिएल भविष्यको बिबिसी हो।
टिटिएल त अहिले उठाउँदै गर्दा हुन्छ अलिअलि, अहिले पछि तपाईँको किन्न पाउँदैन फेरि, उडाउनु त गाह्रो हुन्छ, माथि माथि उडाउनु।
भविष्यको बिबिसी हो मैले देखे अनुसार।
हो।
300 किता त मैले हजुर उठाएको छु सर आज।
मलाई अरुण सरले राजीनामा दिने, टिटिएल त अरुण सरले राजीनामा दिनुभयो नि
कुन?
टिटिएल हजुर।
होइन?
हजुर।
हजुरले राजीनामा दिए जस्तो भयो नि टिटिएल मलाई।
किन तपाईँले उठाउनु भएन र?
टिएलमा ऊ त माथि पुगिसक्यो, एउटा उठाइदियो।
होइन, टिटेलको त अझै चान्स आउँछ, एकुमुलेट भइरहेछ कि टिटेल त उडाउँदा अहिले
टिटिएल
डराउनु पर्दैन टिटिएलमा त।
उडाएको नि त।
टिटिएल त तलबाट आजको तल्लो मूल्यबाट उठाइरहेको छु नि मैले।
टिटेलमा त अझै उठाउनु पाइन्छ, अझै उठाउनु पाइन्छ, एकुमुलेट भइरहेछ, उडाएको छैन नि टिटेल त।
ठिक छ त।
उठ्छ, बिस्तारै उठ्छ नि, आराम लिएछ त्यसले, आराम लिएछ अहिले।
उठ्छ, हो आराम लिएछ, अहिले एकुमुलेट भइरहेछ कि हेर्नु न, क्यान्डल
म त अल्ट्रातिर लागेको छु आजबाट।
भइरहेछ एकुमुलेट। हजुर, अल्ट्रामा?
म चाहिँ अल्ट्रातिर लागेँ।
ए अल्ट्रा, अल्ट्रा भनेको मार्भेल।
महाबल।
अलि ढिला लाग्नु हो कि तपाईँ? अस्ति नै किन नलाग्नु?
होइन, ठिक्क टाइम हो त।
अस्ति तपाईँको यो एरिया थियो नि त 500।
त्यति बेला किता त्यति राम्रो आएको थिएन, अहिले चाहिँ किता ठिकै आइरहेछ।
ए अहिले किताब पाइरहेछ।
हो।
मार्केट दिनभरि उसमा राखेर रेड जोनमा राखेर पछि ग्रिन जोनमा ल्याएन। ब्याङ्क बढेछ भने ब्याङ्कको यस्तो भोल्युम आएर छ अनि त्यही भएर पो बढेर रहेछ त, नत्र त आउने चान्सै देखाएको थिएन।
लास्टमा ब्याङ्क बढेर आयो
बिहान मेरो कार्की सरसित कुरा भएको थियो कि आज इन्ट्राडे हो, मार्केट हरियोमै बन्द हुन्छ भने ठ्याक्कै त्यही भयो।
ब्याङ्क। होइन, मैले हिजोको लाइभमै भनेको थिएँ नि, मार्केट तपाईँको यो नेप्सेले त अलर्ट क्यान्डल बनाएको छ, भोलि मजाले चाहिँ घट्छ पछि बढ्छ।
यहाँ अलिअलि अलिअलि यसो मार्केटलाई यसो चाँगाउनु लाग्यो थियो, फेरि आन्दोलनको कुरा आइसक्यो यार। यस्तो दिमाग खराब यार, यो म उ नै छोडिदिनु जस्तो भइसक्यो यार। सेयर मार्केट नि यार तनाव यार।
गाह्रो छ सुरेश सरलाई।
यसो के उन्लिने बाटो समात्नै दिने भएन यार, दिमाग खराब यार।
एसएलबिएसएल।
आन्दोलनको कुरा आएर घट्यो भने फेरि उठाउने नि त।
काम गरेर खान नदिनु भयो नि त, नेपालमा काम गरेर खान नदिनु भए।
खान नदिनु भयो सर। अब यस्तो गरेर कहाँ यहाँ पो बिहानभरि देखुन् बेलुकासम्म त्यसै हेरेर बसेको छ अहिले भन्नु न। टाइम उति उति गरेर दिएछ यार, अनि माथि जान्छ अब उठाएर त राख्यो अनि ल यहाँ तल आउँछ, आफूसँग बजेट हुँदैन, कहिले फेरि त्यो ठाउँमा आउने हो कि होइन, यो तनावको त्यो तनावै त्यही।
यहाँ मेरो त यहाँ 16 घन्टा काम भयो, 16 घन्टा चाहिँ हुन्छ होला काम।
16 घन्टा त्यो यो साई बसेको यार, झुन्डिएछ लास्टमा गएर एउटा एउटा फन्डा आइरहने यार, त्यो देश आएर अचम्मै भयो।
एसएल बिएसएल राम्रो देखिएन है।
ठिक छ, राम्रो छ, होल्ड गर्नु, होल्डमा गर्दा हुन्छ। बन्दीपुर के हुन्छ? बन्दीपुर के हुन्छ नि, अब भोलि तल किनेकाले अलि बेच्लान्, त्यो गर्दै माथि बढ्न त बढिहाल्छ।
सागर त लाने भयो क्या, 1500 कति लाने भयो।
सागर त आएकै छैन है सेलमा,
यो जाँदैन हो।
होइन टिटिएललाई छैन, अलिअलि टिटिएललाई
सेलमा आएको छैन नि।
सागर भन्नुभयो साहस भन्नुभयो?
1200 पुर्याएर ल्याएर थामिदिने कि के थाहा भएर। एनएमएसी यिनीहरू।
सागर भन्नुभएको हो र?
सागर भन्नुभएको थियो के हो?
ए सागर त जान्छ। अब सागरको बाउ एसडिएललाई त अकुमुलेसन गरेर उडाउँदैछ भनेपछि सागर नजाला र?
सागर गइहाल्छ नि।
एसडिएलमा आजबाट खेल सुरु भएको छ, करेक्सन आउँछ भन्दै लिँदा हुन्छ।
अब आइतबार छ हेरेर मात्रै बस्ने हो, मार्ने बढेछ भने ठिकै छ, बढेन छ भने हेरेर बस्नु।
आज सिए साहब आउनु भएन क्या?
ओह, उहाँ टलक्क टल्काएर भन्नुभएको छ चस्मा।
आफ्नो काम गर्नु परेन, त्यति खानु पाएँ।
आज चस्मा होइन, रातो फोटो रहेछ।
हजुर
आज रातो फोटो रहेछ।
होइन, त्यही फोटो।
चस्मा टल्काएको हेर्नु नि त्यहाँ,
मेरोमा किन रातो देखाइरह?
रातो छैन।
अहिले हामीले काम गरेर खानु परेन, त्यही मात्रै हेरेर हुन्छ, भनिदिनुहुन्छ अहिले झ्याप पनि निस्केर फेरि।
सागर 1500तिर फाल्ने। ओहो, 1500मा फाल्ने, किनेर राख्नु भयो कि 10 किता? बुद्धि बोस सरको 10 किता हो कि किनेर राख्नु भएको छ सागर?
कितै देखाएन, के किन्नु भयो होला?
परमेश्वर कति जानुभयो? मैले 500 ठोक्थेँ भन्नुहुन्छ। परमेश्वर कति किन्नुभयो आज?
हजुर, मैले त भने नि एकेजेसिएल 500 किता, अरू त केही हेर्दा हेर्दै एनजिपिएल लिने भने सोच्दा सोच्दै गयो। कति 100 चान्चुन किता किने।
अनि तपाईँले सागर किन्नु भएन आज?
अनि सागर त पाउँछ र, सागर पाएको थियो र।
तपाईँले त पाउँछ होइन र? ड्याममै हान्नुहुन्छ, नपाउने पनि पाउनुहुन्छ तपाईँले।
ए ए मेरो यस्तो हो कि मैले अर्को हालेँ, मेरो लिमिट क्रस भएर पछि हेर्दा त उम्किसकेको थियो, पाउनेवाला थियो।
हो
सागर होइन ऊ झापा कि एउटा चाहिँ पाउनेवाला थियो है।
बन्दीपुर होला होइन? पाउने होला।
होइन, अर्को एउटा कुन पो पाउनेवाला थियो, त्यो मेरो लिमिट चाहिँ क्रस भएर लिमिटलाई छ नि रिलिज गर्नुपर्ने मिस्टेक भएर हो, त्यो चाहिँ हो।
उहाँले श्रीनगरै पाउनु बेर छैन।
हो। श्रीनगर भेटाउनु, श्रीनगर पाउनुभयो?
मैले हजुर
श्रीनगर पाउनुभयो?
श्रीनगर होइन, श्रीनगर त ट्राई गरेँ होइन।
श्रीनगर पनि 300 किता त कारोबार भएको छ, तपाईँले लिनुभयो कि भन्ने ठानिरहेको थिएँ कि मैले।
छैन, कहाँ पाउनु 300
हामीलाई त पर्दै पर्दैन।
यो पछिल्लो समय आइपिओ आएको त एउटा पनि परेको छैन। 11वटा खातामा भर्छु मैले, 11वटैमा परेको छैन,
बन्दीपुर, मलाई बन्दीपुर परेको थियो सर, फेरि आज के अरे 780मा, 780मा बेच्थेँ मैले।
त्यही पनि परेन।
मैले पनि बेच्दिएँ बन्दीपुर 10 किता आज 791, होइन 798मा गएछ मेरो।
780मा। मैले त 80मा,
ठिक छ त।
हुन्छ रे हो।
हजुर,
मैले त 80मा हालिदिएको के अरे, 80मा हालेपछि त्यहाँतिर ध्यानै भएन, पछि बढिसक्यो।
798मा राखेर छोडिदिएको थिएँ, गएछ कि।
एसडिएल रक्सी भन्नुभएको छ, अब अरुण सरको भ्यू चाहेँ मैले।
एचडिएल के भन्नुभएको छ अरे?
एसडिएल रक्सी
अब एचडिएल,
अहिले त रक्सी कम्पनी दुइटा भयो नि त, त्यही भएर एसडिएल रक्सी भन्नु।
एयरटेलको बोनस खातामा आइसक्यो पेसेन्ट सर?
हजुर।
एयरटेलको त बोनस सोनस के के थियो क्या, आइसक्यो खाता?
ए होइन, म आज किने हो।
होइन होइन, अस्ति नैको अहिले दिएको बोनस खाता आइसक्यो कि नै होला?
पुरानो त मैले फालेको हो पहिले।
ए
अब एचडिएलले 1200लाई ब्रेकआउट गरेपछि जाला
1200मा किनेर 1420मा फालेको थिएँ मैले।
पुरानो त खातामा आइसक्यो,
पुरानो खाता आइसक्यो।
आइसक्यो आइसक्यो। पुरानो खातामा आएर घटेर पनि कति 1100 कति 10सम्म पुगेको थियो होइन अर्जुन सर पहिला एचडिएल?
1200 तपाईँको
पुरानो भन्नाले अहिले घोषणा गरेको नि आइसक्यो र?
आइसक्यो, खातामा आइसक्यो।
ए
1270सम्म चाहिँ जाला, त्यहाँनिर अलिकति सप्लाई होला कि जस्तो देखिन्छ।
आएको छैन अझै खातामा, कहाँबाट आउनु, बेलै भएको छैन।
आएन र? तर त्यो सेयर त घट्यो नि त होइन?
म हेर्छु है त एकचोटि एयरटेलको खातामा आएको छैन होला अहिलेको त।
आएको छैन, बेलै भएको छैन। अझै एक महिना लाग्छ खातामा आउन।
युएनएचपिएल अब यो सप्लाई जोनमा छ, 512 क्रस गऱ्यो भने ठिकै हुन्छ, होल्ड गर्दा हुन्छ, नत्र भने प्रफिट छ भने गर्दा नि भयो, तर ब्रेकआउट गर्ला जस्तो देखिरहेछ। बुङ्गलको कसले किन्नुभयो आज अरे? मेरो त आएन बुङ्गल। बुद्धि सरले किन्नुभयो?
बुङ्गल अझै बाई जोनमा छ सर, के छ त्यो त आइपिओ हो क्या?
बुङ्गल बाइजनमै छ।
आइपिओ
बाइजनमै छ आइपिओ। यस्तो हुन्छ कि यो नयाँको जोन सोन केही हुँदैन हेर्नु।
यसको नजोड न अब भोलि आज छ्याट्टै पढेर गयो, भोलि पुरै उसमा मार्केट घटिदिनु पऱ्यो, सरै तल आउँछ।
तर किन्न चाहिँ पाइरहेको।
यो के हो यो अहिले कसैले नउठाएछ मतलब यसलाई त्यति धेरै होइन। अब के अरे अस्ति उठाएको मान्छेले आज पाउनु नि भयो, अब 2-3 दिन 40-50 रुपियाँ ट्याक्क आउँछ, त्यही हो। अरू त्यस्तो टार्गेट सार्गेट त कि खेलाडी पस्न पऱ्यो कि नत्र त्यस्तै हो टार्गेटको कुरा त।
त्यही हो। हिस्ट्री नै हुँदैन अनि कसरी टार्गेट गर्ने र?
अनि
हिस्ट्रीबाट त राख्ने हो टार्गेट।
सेल के छ भन्नुभएको छ, सेल त सेलै होला नि।
सेलको आज धेरै कुरा भइसक्यो स्टार्टिङबाट।
सेलै छ अहिले, अघि नै पनि भने हो सेलको।
समता हेर्नु भएको छ अरुण सर?
सम्म त मैले हिजो हेरे जस्तो लाग्थ्यो।
समात त मैले उठाएको छु आज 100 किता,
म त अस्तिदेखि मैले वाचेको हेरेर आयो, किनेको छैन।
100 किता किनेको होला जम्मा।
अनि यो समता किन आउँदैन?
दुई दिन बढेर आज कति 21 अङ्कले घट्यो होला।
समता किन देखाउँदैन? एसएमएटिए होइन?
एसएमएटिए।
एसएमएटिए ए हानेछु मैले। आज त सप्लाई आएछ त यसमा त।
मैले उठाएको 100 किता सर,
तपाईँ उठाउनु भएको?
845मा 100 किता उठाएँ मैले।
सप्लाई त दिएछ त आज मजाले। 38 21,000 बेचेछ त।
कारोबारै छैन यस्तो कहाँ हुन्छ, भोल्युम नआए त यो चामै हुन्न क्या सर, जति उठाएन
यसमा त 815सम्म किन्न देला, 950सम्म फाल्न दिन्छ कि जस्तो लाग्छ।
950 खै 920देखि नै सप्लाई होला देखिन्छ। ए रिस्क रिवार्ड राम्रो छैन समताको।
छैन त नि।
है मलाई त ठिक लागेन। एनआरआइसी त सप्लाई जोनमा छ त अहिले त, सप्लाई भइरहेछ।
के सप्लाई भन्ने हो के न सप्लाई भन्ने हो, एकैचोटि हेर्दा 40 हुन्छ, एकैचोटि हेर्दाखेरि 65 70 पुर्याउँछ, के को सप्लाई हेर त्यसलाई
खेलाडी भए त्यही त हो नि।
मतलबै भन्नु। बरु एचआरएल जस्तो एचआरएल बरु टुक्क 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 गरेर 7-8% बढिसक्यो हेर्नु न, होइन त?
हो ए ल एससिबीको राम्रो छ ल, एससिबी होल्ड गर्दा हुन्छ। एससिबीले ब्रेकआउट दिन खोजेछ, यहाँबाट बाइङ सिग्नल जस्तो बनाएछ।
पर्सि बुक क्लोजिङ हो बुढा, 2 गते
त्यो बुक क्लोजिङले के फरक पर्छ र? त्यो त ऊ क्यास त हो नि,
गर्ला नि त, अलिअलि गर्दैन।
गर्दैन। बोनस सेयर भएको क्यास त हो नि त्यो।
क्यासमा घट्दैन,
बोनस 1 रुपियाँ नदिया हो एससिबीले,
क्यासमा घट्दैन। शिवमको क्यास छ।
हजुर बोनस अह सबै क्यास हो।
एससिबीले बोनस 1 रुपियाँ नदिया हो।
शिवम किन्नेलाई भोलि फाइदै छ। भोलि बुक क्लोज हो पर्सि, भोलि किन्नेले 10% क्यास खाइहाल्छ। क्यास बोनस त यस्तो मार्केटमा राम्रो हो नि, च्याप्प खाता पाइहाल्छ।
एससिबी त टुटु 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 उठाएको उठाइरहेछ त, माथि चाहिँ थोरै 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 माथि गइरहेको रहेछ त।
गइरहेछ, राम्रो छ हेर्नु। आज ब्रेकआउट गर्न 650लाई ब्रेकआउट गरेपछि यसको ले तपाईँको 20 रुपियाँ 25 रुपियाँ 30 रुपियाँ 85सम्म जान्छ यो, 85सम्म जान्छ। आफ्नो त बेच्नै मिल्दैन के काम।
गर्नु सर नमस्ते।
नमस्कार सर। अनि के गर्नुभयो आज?
के चाल छ? आज बजार हेरेको।
आज नि उठाउनु भयो टिटेल?
हजुर,
टिटेल उठाउनु भयो आज नि?
कुन चाहिँ सर? टिटिएल
हजुर।
अस्ति नै उठाइसकेको छु। अब घटोस् न, कुरिरहेको छु कहिलेसम्म घट्ला भनेर।
ए, अस्ति नि तपाईँले कतिमा उठाउनु भएको थियो?
के सर? 755तिर हो,
ए,
त्योभन्दा मुनि चान्स पाएन सर। 730सम्म आउँछ कि भनेको हो। अनि आज एसडिएलमा के को र्याली हो सर?
रेन्ज त हजुर,
एसडिएलमा के र्याली आयो त आज? राम्रै दुई दिनदेखि त राम्रै र्याली आयो त।
एसडिएलको बारेमा हाम्रो पिएसएन सरलाई थाहा छ, ल सर भनिदिनु त।
जाडो सिजन सुरु भयो नि त अब। जाडो सिजन सुरु भयो, त्यही भएर हो।
मन्त्र सरको के भयो, फेरि तल झर्नुभयो त?
टेक्निकल्ली पनि राम्रो, फन्डामेन्टल पनि सुधारिएको, सागरले पनि साथ दिएको।
सागरको लैलैमा बढ्यो के हो?
तर यसमा खेलाडी पनि छ सर, एचडिएलमा खेलाडी पनि छ।
खै एसडिएल त मैले
खेलाडीको बारेमा त म केही भन्दिनँ है, खेलाडीको बारेमा आफूले अध्ययन गर्ने हो, कसरी बुझिन्छ भन्ने मात्रै फरक हो।
एसडिएल त मैले सेल गरेँ एक लेभलमा कति 1160 देखि 1100 कति 87 यो रेन्जमा मैले सेल गरेँ।
ए भनेपछि बोनस खाएपछि सेल गर्नुभयो।
एडजस्टमेन्ट पछि, आफ्टर एडजस्टमेन्ट
अँ, बुझेँ मैले। 1110-15मा किन्ने ठाउँ थियो यसको।
कुरेको थिएँ मैले 1180 के अरे 1080को
स्विङ खानको लागि चाहिँ हिजो अस्तिमा उठाउनु पर्ने थियो, म चाहिँ आज उठाएको हो।
1080को एरियामा म कुरेको। हजुर, 1080को एरियामा कुरेको आएन। त्यो एरियामा त बाइकको लागि राखेको थिएँ मैले, आइपुगेन। आज बन्दीपुर
मैले 1100 आउँछ भने त 1110बाटै फर्किसके।
त्यही त नि,
ठ्याक्कै पोइन्ट चाहिँ मिल्दैन क्या।
तलमाथि भइहाल्दो रहेछ।
10 बिसको तलमाथि हुन्छ। कन्सिडर गरेर आफूले त्यही अनुसार म्यानेज गरेर हिँड्नु।
आज बन्दीपुर उठाउँ कि जस्तो लाग्थ्यो, चान्स पनि पाएको थिएँ। 750तिर कतितिर हो, एउटा र्याली खान पाइँदो रहेछ, छुट्यो। सर्ट स्विङ बन्दीपुरमा
भोलि पनि चान्स पाउनु पनि सक्नुहुन्छ।
आजको चान्स यस्तो हुन्थ्यो नि त सर, पछि आएर बिक्री गर्न सकिन्थ्यो नि त। यो टाइमिङ पनि एकदम इम्पोर्टेन्ट हुन्छ नि। अब भोलिदेखि फल भयो भने पहिला सुरुमा बढेर अनि पछिसम्म त त्यो जहाँको त्यहीँ आइहाल्छ नि त।
हो, तर भोलि किनेको नि आइतबार आउँछ होइन?
हजुर,
आज किन्ने र भोलि किन्ने एउटै हो।
हो, त्यही त।
मङ्गलबार, बुधबार, बिहिबार।
बुधबार किनेको त पाइन्छ, शुक्रबार आइहाल्छ, आइतबार बेच्न मिल्छ। अनि मन्त्र सरले के गर्नुभयो सर आज? हेर्नुभयो कि किनबेच गर्नुभयो कि?
सर आज त्यही त मैले तपाईँलाई दिउँसो फोन गरौँ कि जस्तो लागेको थियो। आज यसो क्लु भेट्टाएर म त नन लाइफतिर इन्ट्री गरेँ सर आजबाट।
ए, नन लाइफमा
हजुर, आजै अलिकति उठाएको थिएँ, फेरि आजै बढेछ। बढ्न चाहिँ म आजै बढ्ला भन्ने चाहिँ मैले सोचेको थिइनँ कि म एसजिआइसीतिर छिरेँ सर आजदेखि।
कतिमा उठाउनु भयो?
मैले त 74मै भेटाएँ सर मैले आज।
ए, ठिक छ, राम्रो ठाउँमा उठाउनु भयो थियो।
74 मैले अब त्यही त 2 महिनादेखि यसलाई वाच लिस्टमा राखेर बसेको सर होइन। अब साथीहरूले अगाडि अगाडि त धेरै माथि उठाएका छन् यो। मैले चाहिँ आज चाहिँ भएन अब लेट अँ
होइन, मैले अस्ति नै भनेको नि थिएँ नि, यसको त वाच लिस्टै दिएको थिएँ नि मैले अस्ति नै।
भन्नुभएको थियो। अनि आज चाहिँ भएन भनेर इन्ट्री गरेँ म आजदेखि चाहिँ।
हजुर,
तर नन लाइफमा त्यति धेरै पोजिटिभ चाहिँ नहुनु होला है तत्कालै।
होइन, 100 रुपियाँ खानलाई डराउनु भएन।
होइन सर, मैले अलिकति लङ टर्म सोचेँ हो मैले यो स्विङको लागि होइन।
लङ टर्मलाई हो भने त ठिक छ।
स्विङ पनि 100 रुपियाँ मजाले खानु पाउँछ।
सर्ट स्विङ खानको लागि हो भने पनि 20-30 रुपियाँ 50 रुपियाँसम्म हेर्न सकिन्छ। त्योभन्दा पोजिटिभ हुने ठाउँ छैन कि नन लाइफमा। अरू लाइफ इन्सुरेन्स म्यानुफ्याक्चर राम्रो देखिन्छ।
लङ टर्मको लागि त एकुमुलेट गर्दा हुन्छ, यो त मजाले हुन्छ।
लङ टर्मको लागि सर अब अहिले बजार सेन्टिमेन्ट त काम छैन अहिले, सेन्टिमेन्ट त किनभने जनमानसमा त यसको नराम्रो असर परेको छ, तर फन्डामेन्टल भोलि लाई चाहिँ धेरै राम्रो देखिन्छ कि यो।
लङ टर्मलाई राम्रो छ।
हो ठिक छ।
फन्डामेन्टल्ली जाने हो भने त एसपिएल सलिको राम्रो होला नि।
होइन यसको राम्रो छ सर, यो एसजिआइसी।
एसजिआइसीमा एउटा फन्डा पनि त छ नि, राइट सेयरको फन्डा छ।
यसको राइटको फन्डा यो पाइपलाइन छ के सर, यो त्यो कारणले पनि अलिकति
हो,
एसजिआइसी ठिक छ।
राइट आइसकेपछि त थेचारी नै हो नि त, फेरि त्यो पनि हेर्नु पर्यो नि।
एक लेभलको
त्यो राइट खान थाल्ने नै होइन नि सर, ट्याक्क लङ टर्म लिने हो, राइट आउँछ भनेपछि फालिदिने
एक लेभलको राइटमा छ।
तपाईँले लङ टर्म भनेर राइट खान्न भन्नुहुन्छ भने त म केही भन्दैन फेरि।
हो नि।
लङ टर्म भनेपछि त लङ टर्मै हुन्छ।
होइन मेरो अब त्यही त अब आफ्नो त्यो स्ट्राटेजी हुन्छ सर, म चाहिँ प्रायः राइट खान लाग्दिनँ कि।
त्यो पोजिसनल भन्छ त्यसलाई। तपाईँले भनेकोलाई, तपाईँले भनेको पोजिसनल हो, पोजिसनल कम्पनी।
तर राइट खाँदा पनि फरक पर्दैन है सर यसमा चाहिँ।
त्यो त पर्दैन।
प्राइस चाहिँ कति छ र? खासै प्राइस त्यति धेरै छैन जस्तो लाग्यो मलाई। हुन त मैले ठ्याक्कै स्टडी गरेको थिएँ त्यसको, तर राइटको फन्डा चाहिँ छ।
फन्डामेन्टल नै हेरेर नन लाइफमा छिर्ने हो भने दुईवटा कम्पनी मैले भन्दै त्यही नै हो।
प्रकाश सरले भन्नुभयो भने ठिकै हो त्यो पनि।
म नन लाइफको एज अ इम्प्लोइ पनि हो, त्यो हिसाबले मैले भन्दै है।
हजुर।
कुन नन लाइफ चलाउनुहुन्छ सर हजुरले?
त्यो कम्पनी मैले भन्न सकिनँ अहिले, माफ गर्नु होला।
ए ठिकै छ, ठिकै छ। मेरो पनि सेयर छ कि दुई चारवटा नन लाइफको त।
मैले बेस्ट कम्पनी मैले भने हो रिकमेन्ड गर्नको लागि फन्डामेन्टल हेर्ने मान्छेलाई त्यो दुइटा चाहिँ म रिकमेन्ड गर्न सक्छु।
कुन दुइटा? एसपिआइएल
एसपिआइएल सलिको।
नेको कस्तो छ नेको?
राइट आइसक्यो कि आएको छैन त्यसको?
एनआइएलको राइट आएन सायद, आएन।
आएको छैन भने अब राइट आएपछि देख्नुहुन्छ।
मसँग भएको एनआइसिएल सालीको यस्तै यस्तै छ अलिअलि। एसपिआइएल पनि छ।
एनआइसिएल लो क्याप मध्येबाट ठिकै छ, नराम्रो होइन, तर विचार चाहिँ गर्नु होला।
एनआइसिएल त बेस्ट फन्डामेन्टल भएको, राम्रो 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 डिभिडेन्ड दिइरहने, कन्टिन्युस कन्सिस्टेन्सी छ
एउटा स्विङ आउँदाखेरि चाहिँ साट्नु होला। सम्पत्ति बेच्दै दिँदै गर्ने कम्पनी हो, अब कसरी बुझ्नुहुन्छ भन्ने हो।
एनआइसिएल। तर यसपटक अब यसपटक राइट आएर अलिकता तल परेछ, तर रेट चाहिँ राम्रै छ है अहिले डाउनमा। 500को सेरोफेरोमा लिनु पायो भने त राम्रै हुन्छ।
लो क्याप छ नि त फेरि।
राइट आएर अलिकता के भयो त्यसको एनआइसिएल।
मैले अघि भने होइन त, जुनसुकै कम्पनीमा पनि राइट आएपछि थला पर्ने हो केही समयको लागि। त्यसको ग्रोथ हेर्नको लागि कम्तीमा पनि 1 देखि 2 वर्ष कुर्नै पर्छ क्या।
सालीको र कुन रे सर तपाईँले भने?
एसपिआइएल।
यसको फन्डा हेर्नु पर्ला,
मैले किनिहाल्नुहोस् चाहिँ भने होइन, फन्डामेन्टल हेर्ने मान्छेको लागि यो दुइटा चाहिँ बेस्ट हुनसक्छ भने है।
हेर्छु म।
एसपिआइएल त कुनै बेला 1000कै रेन्जमा बसिरहने सेयर हो, अहिले डाउन भएको सिचुएसन।
900 नझर्ने कम्पनी हो सर। अहिले पनि नन लाइफको राजा कम्पनी एसपिआइएल। पहिला जसरी शिखरको प्रचार हुन्थ्यो।
लाइफको राजा त आज घटायो क्यारे सर, होइन?
कुन?
एनएलआइसी।
एनएलआइसी घटाएको छ। एनएलआइसी 35सम्म पाइन्छ कि भन्ने आश चाहिँ मैले गरेको छु। किन्न त मैले आज पनि किने हो, त्यसलाई हिजो पनि किने हो, तर पनि अझै तल पनि किन्न पाइन्छ कि भनेर आश चाहिँ गरिरहेको छु। लाइफ इन्सुरेन्सबाट मोस्ट अकुमुलेट भएको कम्पनी आरएनएलआई पनि छ है।
भोलाटाइल स्टक हो आरएनएललाई त,
अँ।
धेरै चलायमान हुने।
अरुण सर चुप्प हुनुभयो त।
सुनिरहेको छु। आइजिआई तपाईँको कुरा सुनिरहेको छु म। आइजिआई भन्नुभएको छ, आइजिआई पनि ठिकै छ।
नन लाइफ त नराम्रो छैन, जति सोचेको त्यति राम्रो पनि छैन। 20-50 रुपियाँ खानलाई ठिकै छ, त्यसपछि एउटा करेक्सन आउँछ, त्यो करेक्सनमा लिँदा राम्रो। यहाँ हाम्रो साथीहरूमध्ये कसैले यमियन हेर्नु भएको छ? Mountain energy.
एमएनको भन्नु न के छ? आइजिआई भनिसके।
त्यसको अकुमुलेसन सकिन खोजा हो कि जस्तो देखिन्छ।
बुक क्लोज छ अब केही दिनमा,
5-6 दिन बाँकी छ क्यार।
14 गते हो कति गते,
20% बोनस। एमएनको बोनस खाँदा ठिकै हुन्छ, तपाईँको तलको बाई हो भने।
627 28 29तिर 630तिरको ठिक्क रेन्ज थियो, अब अलिक त बढिसकेको छ दुई चार दिनमा।
630 भन्दा तलको बाई छ भने बोनस खाएकै राम्रो।
रुरु सपोर्ट जोनमै देखिन्छ। टिपिसी भन्नुभएको छ। टिपिसी ठ्याक्क प्रफिट बुक जोनमा पुगेछ, अलिअलि हल्का बुक पनि भएको छ आज। 350लाई ब्रेकआउट भयो भने अनि माथि जाला।
आज लन्जी आउनु भएन?
आज आइपुग्नु भएन अहिलेसम्म। ल सबैले एकछिन ट्याप ट्याप गरौँ त, 80K मात्र भएर छ, 1 लाख पुऱ्याइदिउँ। 145 जना हुनुहुन्छ। पिपिएल भन्नुभएको छ, पिपिएलको एचडिएल अघि नै भनिसकेको छ। पिपिएल पनि हेरौँ नि त।
पिपिएल ठिक छ।
यो चाहिँ ट्रेन लाइनको त्यहाँ अब ट्रेन लाइनमा सप्लाई लिइरहेको छ यसले। ट्रेन लाइनलाई ब्रेकआउट गऱ्यो भने ठिक हुन्छ। 350लाई ब्रेकआउट गऱ्यो भने राम्रो हुन्छ। बिएचएल अब अलिक बिस्तारै।
हामीले जुनसुकै स्टक पनि किन्दाखेरि रिवार्ड भन्दा पनि रिस्कलाई बेस मानेर स्टक किन्नुपर्छ सबैजनाले।
टिटिएलले पनि ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ। अब यहाँ फेरि सप्लाई नजिक नजिकै एकदम एकदम थोरै छ कि यसको न्यारो 10 रुपियाँ त्यतिमै आउँछ। स्लो छ कि यो अलि। एलएसएल भन्नुभयो, एलएसएल आज के भयो? आज यस सप्लाई जोनमा पुगेछ एलएसएल, आज सप्लाई आएछ। यसलाई ब्रेकआउट गर्नु,
एलएसएलमा पोजिसनल खेल्ने मान्छेलाई सप्लाई आए पनि डराउनु पर्दैन, राम्रो छ।
यसले 238लाई ब्रेकआउट गर्नु पर्यो, तर सप्लाई आज मजाले आएछ, भोलि पनि आउँछ कि।
हो, बोनसको अब बुक क्लोज नजिकै छ होला सायद। एचआरएल किन्ने जोनमा छ कि छैन भन्नुभएको छ।
अब एचआरएल यस्तो हो तपाईँको, यो अहिले प्रफिट बुक तल किनेको मान्छेको लागि यो प्रफिट बुक जोन भयो, अनि यो एरिया तपाईँको ग्रिन जोन हो कि यो माथिबाट तपाईँको यो एरिया बाइङ जोनै हो, तर यो आज राम्रो बाइङ पनि भएको छ। यसलाई ब्रेकआउट गऱ्यो भने यो बाई जोनै हो, यसलाई यो 70लाई ब्रेकआउट गऱ्यो भने। एसएमजेसी राइट खाँदा हुन्छ कि? राइट खाँदा हुन्छ, तलको छ भने खाँदा हुन्छ। अनि के भनेर छ, एलबिबिएल हेर्नुहोस् न भन्नुभयो। एलबिबिएलको के छ? एलबिबिएल ठिकै होला, यो पनि सप्लाई फेस गरिरहेको छ यसले पनि। यसलाई 367 375लाई ब्रेकआउट गरेपछि ठिक होला, त्यस्तो ब्रेकआउट गर्ला, ठिकै छ।
475 होला।
ए 475 हजुर। एसएनएलआईले पनि ब्रेकआउट गरेर आज सप्लाई आएको छ, बिस्तारै जाला यो पनि। अब प्रफिट छ भने अलिअलि बुक गरे नि भयो। साहसको के छ भन्नुभयो? साहसमा त धेरैजना साहस भन्छ, साहसमा चाहिँ टप लागेर सेलिङ आयो।
होइन, साहसमा डराउनु पर्दैन, भएकोले होल्ड गर्नु, किन्नलाई रिकमेन्डेसन चाहिँ गर्न सक्ने अवस्थामा छैन।
यो डिस्ट्रिब्युसन नन ट्रेडिङ जोनमा छ यो अहिले।
बेचेर भागिहाल्नु पर्ने अवस्था चाहिँ छैन, किन्नलाई पनि सजेस्ट गर्न सकिँदैन अहिले यो रेन्जमा।
वरुण अब एसएचपिसी तपाईँको यहाँ अहिले ठ्याक्क यो सप्लाई जोनमा पुगेको छ। अब यहाँबाट प्रफिट बुक भएर तपाईँको 500देखि 510को एरियामा आयो भने बाई गर्दा हुन्छ। एनजिपिएल
सर यो बिजिडब्ल्युटी हेर्नु न के रहेछ भगवतीको।
एनजिपिएल पनि त्यही हो। अब यसलाई 405लाई ब्रेकआउट गऱ्यो भने ठिक छ, होइन भने यहाँ सप्लाई फेस गरिरहेछ। बिजिडब्ल्युटी भन्नुभयो,
हजुर हो सर।
यसले पनि त्यही सप्लाई फेस गरिरहेछ,
भगवती बाइङ जोनमै छ,
हजुर
सप्लाई फेस गरिरहेछ। यसले यसको ट्रेन्ड लाइन तपाईँको यो 800को ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने चाहिँ त्यसपछि यसको अलि राम्रो मुभ आउला।
केही समय पर्खिन सक्छु भन्नेलाई बाइङ जोनमै छ।
यसको बाइजन त 750तिर ठिक्क थियो जस्तो लाग्छ मलाई।
हजुर 750 हो, 750देखि 60सम्मको बाइजन हो। प्रभु
कस्तो मिठो क्वेसन सोध्नुभयो।
अर्को लङ टर्मको लागि।
बजार घट्छ र अझै छ र अरे।
बजार त भन्न सकिँदैन, अब बजार त राजनीतिक माहौल बिग्रियो भने घट्छ, नत्र त बजार चार्ट अनुसार त बढ्नुपर्छ।
हो।
सोनाले ठ्याक्कै सप्लाई फेस गरिरहेछ। 445लाई ब्रेकआउट गर्नुपर्छ अनि मुभ आउँछ। सानवी
445 कट्यो भने 85मा एउटा मिठो सप्लाई छ, 10% च्याप्पा खाएर फाल्नुहोस्।
सानवीले ब्रेकआउट गरेछ बिस्तारै। यहाँ सानवीमा पनि एकुमुलेसन भइरहेको हो कि जस्तो देखिरहेछ। होल्ड गर्नु न,
सानवी प्योर भनेको अकुमुलेसन फेजमै छ,
एकुमुलेसन भइरहेको देखिन्छ। शिवम होल्ड अर सोल्ड भन्नुभयो। शिवम होल्डै होला, होल्डै छ, ब्रेकआउट गरेछ।
होल्डै गर्नु। म्यानुफ्याक्चर इन्डेक्स नै राम्रो छ, त्यसमाथि शिवम त त्यत्तिकै पनि राम्रो कम्पनी भइहाल्यो, होल्डै गर्नुहोस् है।
सेलको भोलि पर्सि बुक क्लोज छ कहिले हो?
टिटिएलको भनिदिनु न भन्नुभयो। टिटिएल त ठिक ठाउँमा छ, एकुमुलेसन फेजमा छ कि, एकुमुलेसन भइरहेको देखिन्छ। टिटिएल अलि होल्ड गर्नुपर्छ, बिस्तारै जान्छ यो। केबिएसएच वरुणको त मैले हेरेको छैन। वरुणमा राम्रो मुभ आएछ आज, क्यान्डल राम्रो बनाएछ।
केबिएचएच 2000तिर सप्लाई छ।
वरुण होल्ड गर्नु न, मुभ आइरहेछ। केबिएसएच भनिहाल्नु सरले। अब ओएमपिएल, यो त औषधि हो कि क्या? औषधि हो, औषधि कम्पनी। यो पनि एकुमुलेसन भइरहेछ। एएचएलले सप्लाई फेस गरिरहेछ, प्रोफिट बुक गरिरहेछन्। सेलको हेर्नुहोस् भने सेलको अघि नै हेरिसकेँ, दुई तिनपल्ट हेरिसकेँ। सेलको अब त्यो सेलै भइरहेछ सेलमा। त्यसको बाइङ जोन चाहिँ तपाईँको त्यही 90तिर बाई छ। अब 305देखि 10मा सेल छ, त्यस्तै छ। एसपिडिएलले ब्रेकआउट गरेको छ, 435देखि 40मा फेरि सप्लाई छ, त्यतै घुमिरहेछ, यो रुमालिरहेछ।
एसपिडिएल राम्रो छ है कम्पनी, होल्ड गर्न सक्नेको लागि। अकुमुलेसनभित्रको करेक्सन पाटो चलिरहेछ।
एसपिपिएल बाई गर्दा हुन्छ भन्नुभयो। बाई गर्दा त खै
पार्सियल्ली बाई गर्ने ठाउँ चाहिँ हो।
470 70तिर गर्दा हुन्छ।
अरू सर जेबिएलबी हेर्नु न, सेल गरेको अस्ति 1630मा।
जेबिएलबीले आज टार्गेट मिट गरेछ नि त, हिजै मिट गरेको छ टार्गेट, हिजो मिट गरेर सेलमा आएको।
हजुर, हिजो सेल गरे 1630तिर सेल गरेको थिएँ मैले।
हजुर, यो सेल गर्नु,
हजुर, आधा कति
ठिक गर्नु, टार्गेट मिट गरेछ, टार्गेट मिट गरेर सेलमा आएको।
आज 1610मा राखेको, आज कटेन।
ए 1610मा 10 पुगेन क्यारे, पुगेन, 1600सम्म मात्रै पुग्यो, 1601सम्म पुगेको छ।
हजुर, कटेन।
यो त राम्रो छ, यो भोलि फेरि फर्किनेवाला छ। आज जुन हिसाबको एक्सपेक्टेसन थियो करेक्सनको, त्यो करेक्सन लगभग सकेका देखिन्छ। त्यो हिसाबले यो फेरि पनि जान सक्छ। टार्गेट चाहिँ 1800सम्म राख्न सकिन्छ माथि गएको खण्डमा।
एउटा ग्याप ओपन गरेको थिएँ नि त अस्ति, ग्यापलाई फिल गर्न आउने हो कि भनेर मैले त्यो एरिया हुन त त्यो हटली आएर एकपटक पनि आएर त्यहीँ गएको हो।
त्यहाँ फिल गरिसकेको छ। फन्डामेन्टल पनि राम्रो छ नि त कम्पनी,
25%को बोनसको एक्सपेक्टेसन पनि छ र पनि
नत्र यही रेन्जको कम्पनीहरू 1000-900तिर चलिरहेछ। फन्डामेन्टलले जस्टिफाई गरे हुनाले यो त्यहाँ हट्या हो।
गएको भर्खरै हो, त्यस्तो साह्रो त यो अस्ति 1400मै खेलिरहेको थियो।
यो त राम्रो भइहाल्यो नि।
नमस्कार सबैलाई भन्नु, नमस्कार पोखरेल सर, नमस्कार। अनि हेम सर चुप्प लाएर बस्नु भएको छ त, के छ खबर?
ए मेरो एकदमै ठिक छ सर। मार्केट आज अलिक चुप्प लाउने भयो, त्यही भएर ठिक छ सबै।
ए मार्केटले चुप्प लगायो आज? आज अनि
मैले चाहिँ अलि बढी नै बाई गरेको छु कि आज, त्यही भएर।
यो होइन, राम्रो छ त।
त्यो
तपाईँले करेक्सनमा लिनुभयो कि पछि फर्केपछि?
मैले करेक्सनमा लिएको, कुनै कुनै त मैले किनेपछि 5% माथि नै गएको छ कुनै कुनै चाहिँ।
अनि राम्रो छ त करेक्सनमा ल्याए भए।
म अलिकति खतरनाक स्टकमा छु अहिले, त्यही भएर।
इन्टरडे करेक्सन भनेको त यो बेलामा राम्रो हो। होइन, राम्रो छ, नडराउनु। तपाईँले सन्डे फाल्न पाउनुहुन्छ। सन्डे 2720-50को एरिया मैले हेरिरहेको छु सप्लाईको लागि। त्यो एरियामा
एकदमै प्रोभाबिलिटी देखेको छु। अनि आज त्यो रिट पनि फिर्ता भइदियो, त्यसले गर्दा माहौल राम्रो होला जस्तो छ भोलि।
होइन, धेरै राम्रो छ।
कुनै पनि हालतमा जस्तो
होइन, चार्ट चाहिँ राम्रो छ आजको, होइन? चार्ट राम्रो छ।
टेक्निकली हेर्ने हो भने जस्तो त्यो तपाईँको 2480बाट फर्केर 2550बाट करेक्सन भएर कति अरे कति 2650बाट करेक्सन भएर फेरि 2550मा गएर फेरि अहिले यो लेभलमा आउनु भनेको चार्ट आफैमा हायर हाई फर्मेसन भइसक्यो हो कि, त्यही भएर अब यहाँबाट करेक्सन नआउने नै हो मेरो बुझ।
हो, आजको करेक्सन चाहिँ एक्सपेक्टेसन नै हो क्या।
अनि यति पनि झर्थेन सर, त्यो 1 बजे त्यो जेनजी केटाहरूलाई नसमाते भए यति पनि झर्थेन।
होइन, झर्थ्यो, त्यो अपेक्षित नै थियो। त्यो घटना परिघटना भन्दा पनि नेप्सेले त्यो देखाइसकेको थियो कि यो झर्नुपर्ने नै थियो, झरेर फर्किया हो।
होइन, आजको त मैले हिजो लाइभमा मजाले भनेको थिएँ, गलत क्यान्डल फर्मेसन भएको छ, भोलि सेल आउँछ भनेर भनेको थियो।
तर आज यो क्यान्डल रातै भइदियो भए पनि केही फरक पर्थेन।
त्यो आउने नै थियो, पर्थेन, लास्टमा हरियो बनाइदियो,
रातो भइदिएको भए झन् राम्रो हुन्थ्यो मेरो विचारमा, किन भन्दा मान्छेलाई एउटा के सेन्टिमेन्ट हुन्थ्यो भने यसले पचाएछ भन्ने हुन्थ्यो कि।
पचायो नि लास्टमा त, पचाएको त हो नि।
भोलि फर्के जस्तो गराएर पर्सि फेरि करेक्सन आउन नि त सक्छ नि।
सक्छ।
त्यो प्रोबाबिलिटी छ। भोलि यति 80मा गएर फर्किने, 80बाट करेक्सन आउने सम्भावना चाहिँ छ कि 80मा पुगेर फेरि 50सम्म आएर फर्किने सम्भावना मैले देखेको छु।
80बाटै त अब के गर्ला, अब उसैले बाटो देखाउला होइन। जे होस्, भोलि जति अङ्कले फर्के पनि भोलि फर्केर पर्सि चाहिँ करेक्सन आउन सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ।
पर्सि भनेको के बिहिबार भयो है?
बिहिबार हजुर।
तपाईँको यो
किन भन्दा हिजो अस्तिको बाइङ त अब छ नि त मस्त।
2710देखि 2720सम्म पुगेर करेक्सन आउने सम्भावना धेरै छ।
त्यो एरिया चाहिँ हो एक्सपेक्टेड हो, त्यो एरिया हो क्या मेजर भनेको, यो अहिलेको भन्दा पनि त्यो एरिया चाहिँ अलिकति।
यहाँ पुगेर करेक्सन आउने सम्भावना चाहिँ धेरै छ।
म अहिले आइपिओलाई स्टकमा छु, त्यही भएर मार्केट भन्दा पनि अब स्टकतिरै बढी।
हामी ट्रेडरहरूले त गर्ने नै त्यही हो, मार्केट हेर्ने नै होइन, स्टक हेर्ने हो।
भोलि पनि मार्केटमा करेक्सन, एक लेभल करेक्सन आउन सक्छ, त्यसपछि जान्छ होला। यसले यहाँ सपोर्ट बनाउनु पर्छ कि तपाईँको यो 35 40।
मैलाई कुन लिएको भन्नुभयो, तपाईँले सुन्नुभयो भने झस्किनुहुन्छ। बन्दीपुर खाएको छु मैले, त्यही भएर।
आज
अनि के भयो त तपाईँ ठिकै छ त।
हजुर।
रिस्क है त इस्क है भन्ने त चलनै छ त होइन।
गए 10% ज्यादा।
अनि सेलिङ आएको छ, त्यही भएर उहाँले झस्किनुहुन्छ भन्नुभयो। कि त आज राम्रै झऱ्यो।
हाई रिस्क हाई गेनमा लाग्नु भने तपाईँ ठिक छ त।
त्यो किता सप्लाई आउनु ठुलो कुरा भएन कि, खाइदिएँ कि यत्रो कितामा 7%मा क्लोज गर्नु भनेको राम्रो देखेँ मैले।
High risk high gain.
Actually company पनि नराम्रो होइन, ठिकै हो।
त्यो खाएको छ। अर्को माबेल पनि आज अलिकति उठाएँ।
कतिमा पाउनुभयो
Correction आयो भने नआत्तिनु होला, फेरि जान्छ बन्दीपुर।
माबेल?
म त भोलि नै
बन्दीपुरमा
कतिमा पाउनुभयो
उठाउनेवालामा हो, फेरि भोलि नै झऱ्यो भने,
भोलि आउन सक्छ करेक्सन बन्दीपुरमा।
भोलि आयो भने।
हेम सरले माबेल कतिमा पाउनुभयो?
मैले 46मा सर, 646।
भन्दा एक रुपियाँ सस्तो पर्नुभएछ, बधाई छ।
जान्छ, यो जान्छ।
जान्छ भोलि घट्यो भने थप्ने।
माबेलमा आशा छ। बन्दीपुरमा चाहिँ मेरो कुरा सुनेर नकिन्नु। म आफै 1500 किता खाना भनेर गएर 3000 किता किनेर त बसेको छु, तर म चाहिँ रिस्क पनि रिवार्ड पनि छ त्यसमा। 2 दिनको रिस्क लिएर किनेको छु मैले। मलाई के हुन्छ भने भोलि पोजिटिभ भयो पर्सि नेगेटिभ भयो भने पनि फाइदा हुँदैन। तर मेरो आफ्नो पर्सनल एउटा हुन्छ नि स्ट्राटेजीमा चाहिँ बन्दीपुर चाहिँ अहिलेको सिजिएचको रेटभन्दा 50-60 माथि बस्यो भने त्यहाँ पुग्दासम्म सेल गर्दा हुन्छ कि भनेर ल्यायो मैले चाहिँ।
हुनुपर्ने हो।
सिजिएचसँगै जानु पर्यो, किन यसको त अरू सबै प्रमोटर त लकिङमा छ, तपाईँको म्युचुअल फन्डको नि लकिङमा छ। मोटामोटी हिसाब गर्दा यसको अहिले मार्केटमा भएको 42 लाख किता हो। 42 लाख कितामा त 10-12 लाख किता त कति मान्छेले फाल्दै फाल्दैन, त्यो मलाई थाहा पनि छैन यसमा अहिले बेच्ने भन्ने कुरो। अनि आज 3 लाख पच्नु भनेको र 7% यसरी 3 लाख पचाउने मान्छे को छ त? यो छन त कोही छैन नि त।
चन्द्रगिरी जस्तै 2600मा फाल्छु भनेर बसे होलान् मान्छेले।
अझै यो होटल हो, होटलमा कस्तो भयो भने यो बन्दीपुरले गर्दा होटलको त्यो सेक्टरको चार्टै कस्तो बनाइदियो बनाइदियो। होटलमा जति बुल त केमा आएको जस्तो बनाइदियो चार्ट है इन्डेक्सको। त्यस्तो छ।
उही लाइफ र नन लाइफमा माइक्रो इन्सुरेन्सले असर पारे जस्तो भएको छ कि।
एकदमै ठिकै छ। मैले होइन, म अर्को मैले एउटा चाहिँ भन्नै नभने मैले इएचपिएल पनि किनेको छु। के भएको छ इएचपिएलमा भन्दाखेरि, हुन त मैले वाच लिस्ट पहिले बनाएको, एक दिन घटाउँछन् एक दिन बढाउँछन्, एक दिन घटाउँछन् एक दिन बढाउँछन्, त्यही रेन्जिङमा यति राम्रो एकुमुलेसन छ इएचपिएलमा।
युएसपी राम्रो छ नि साँच्चै के भन्दा। हो,
मैले आज खाएको छु त्यो पनि।
आज त्यसमा करेक्सन थियो।
आज करेक्सन थियो, करेक्सनमा उठाएको। यस्तो हो कि त्यो चाहिँ हिजो बढाउँछु, अस्ति घटाए, हिजो बढाए, आज घटाए, त्यो भन्दा त्यसको क्यान्डल हेर्नु भने एभ्री क्यान्डल के घटाउने बढाउने घटाउने बढाउने घटाउने बढाउने, त्यही रेन्जिङमा 50 रुपियाँ बढेको पत्तै छैन।
करेक्सनमा पाउनु भनेको त राम्रो हो। अनि त्यसको साँच्चीकै राम्रो छ, चार्ट पनि राम्रो छ।
सिएसडिसीले मुभ दिइरहेछ त, ठिक छ।
सिआरडिसीमा राम्रो प्लेयरहरू छन् यसमा।
2600
एटिसी त 2900 पुऱ्याउने भन्दैछन् रे।
पुऱ्याउँछ होला तपाईँको यहाँसम्म 2780सम्म चाहिँ पुऱ्याउँछ होला जस्तो देखिन्छ।
यस्तो चार्टमा त चार्ट पनि मिल्दैन हो हेरेर पनि।
एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल हान्यो भने त्यहाँसम्म त पुग्छ।
हाइड्रो चल्दैन कि, हाइड्रो यो लेभलमा देखाइदिएको भए चाहिँ मजा हुन्थ्यो। हाइड्रो सेलाइदिएर गाह्रो हुन।
चल्छ होइन बिस्तारै।
मेरो त अरुण सर कस्तो सोच भने जब दुईटा क्यान्डल बने के प्रफिटै गए पनि मतलब भएन कि 10% के बुक गर्ने अहिले, 2 दिन बढायो भने के बुक गर्ने?
100।
हो।
कुरो पनि कस्तो हुन्छ यार, ट्रेडर अरे इन्भेस्टर अरे नेप्सेमा स्टक मार्केटमा खेल्ने अरे, बटमबाट दुईटा क्यान्डल पछिको रेटमा बेचेर निक्लेर कहाँ चाहिँ किन्ने?
1%मा प्रफिट बुक गर्न हतार हुन्छ मान्छेलाई।
222 जना हुनुहुन्छ। कोइन छ भनेदेखि त्यो यसो गोललाई पनि हेर्नु होला है, धेरै जस्तो छैन, डुनटको छ एउटा एउटा डुनट हान्नु भयो नि त।
माभेलको पब्लिक होल्डिङ चाहिँ 18 लाख किता हो। त्यसमा चाहिँ के घटाउनु पर्यो भने म्युचुअल फन्डको घटाउनु पर्यो।
हो।
त्यो गर्दाखेरि मोटामोटी त्यसको ट्रेडेबल त्यही 12-14 कति छ, धेरै छैन।
उनीहरूको लेभल पनि बढ्छ। एउटा दुनट हान्नु ठ्याक्क पुग्छ गोल।
एउटा अनि
हेम सरले बिपिसिएलको के हेर्नु भएको छ?
बिपिसिएल।
बिपी नै पिपी पाँच थर पावर।
ए यो त मेरो वाच लिस्टमा भएको स्टक हो, किन्ने जोनमा त छ, तर चलपल 2 दिन एक दिन अगाडि 2 दिन अगाडि राम्रै गरेको थियो।
हो।
तर राम्रो त राम्रो छ सर त्यो।
राम्रो छ।
मैले उठाउन चाहिँ उठाएको छैन, तर राम्रो छ त्यो, राम्रो चाहिँ छ त्यो, राम्रै छ।
टेक्निकल राम्रो देखिएको छ कि यसमा सेटअप राम्रो बनाएको छ।
एचआरएल पनि अब चाहिँ अलि ढिला हुन्छ, नत्र एचआरएलले पनि ढिला भइसक्यो, एक टार्गेट पनि हिट गरिसके।
एचआरएलमा किन्नलाई ढिला भइसक्यो। हो।
तर मैले प्रफिट बुक चाहिँ गरेको छैन। आज हेरेको 7% जति प्रफिट रहेछ त्यो के।
मसँग पनि छ 1500 किता जति।
मसँग सिएचएल चाहिँ छ अस्तिको भाइ 300 फोर्टी
मैले आज अलिकति बुक गरेँ।
एचआरएल।
हजुर, थोरै बुक गरेँ।
तल पाउँछ भनेर फाल्नु भयो होला नि।
अँ।
2500 थियो, 1000 चाहिँ मैले हिजै प्रफिट गरे हो, 1500 राखेको छु। त्यसलाई चाहिँ 900 प्लसमै हेरिरहेको छु।
900 प्लसमै।
मेरो पनि त्यही टार्गेट 900 प्लसमै छ। हिमस्टार चाहिँ त्यही हो, अब 850तिरबाट निक्लियो, अहिले माथि गएको छ जान चाहिँ
हिमेश सर अझै माथि लान्छ।
लान्छ। मैले चाहिँ छिर्न पनि तलै छिरेँ थिएँ, फालिदिइहालेँ। 48को इन्ट्री गरिदिइहाल्यो, अनि डर लाग्यो कि के गर्छ गर्छ जस्तो लाग्यो, लास्टमा माथि नै लिएर गयो।
मैले पनि फ्यालेँ अलिकति, त्यो बिउ मात्र राखेको छ।
ठिक छ। त्यसैको दाउ यता बन्दीपुरमा हालेको, अब यताबाट धोका खाइयो भने त्यो बराबर हुन्छ। रिस्क थोरै छ बन्दीपुरमा, रिस्क थोरै छ, धोका चाहिँ छैन।
तल बस्ने साथीहरूले यसो फलो पनि गर्दै गर्नुहोस्।
फलो पनि गरौँ यता।
ठिक छ, जिन्दगी यस्तै हो कि कहिले काहीँ अब बाढीमा परिन्छ, कहिले काहीँ कहाँ परिन्छ, त्यस्तै हो।
हुनुहुन्छ। ल कोइन छ भने एउटा दुनर पनि हानौँ है, टार्गेट ठ्याक्क पुग्छ।
यो कोइन हेर्न पनि आउँदैन मलाई त।
होइन, हुनेलाई भनेको, यहाँ हुनुहुन्छ नि मान्छे 235 जना हुनुहुन्छ।
हेर्न कसरी मिल्छ छ छैन भन्ने?
छ छैन भने हेर्नलाई
हजुर।
ट्राई हान्नु न, त्यहाँ मिलिहाल्छ नि त्यो एउटा।
तर सर आज चाहिँ कस्तो भने इएमए को क्रस ओभर चाहिँ आएको छ कि, अघिल्लोचोटि नआएको क्रस ओभर यसपालि आइदिएछ है।
त्यो मार्केटमा।
एमए होइन इएमए, एमए त त्यो अलिकति उस लाग्छ मलाई। इएमएले चाहिँ अघिल्लोचोटि जुन टप बनाएको थियो नि 2650मा, त्यति बेला क्रस ओभर नभई इन्भ्यालिड भएर तल गएको थियो।
इएमए भन्दा एसएमए राम्रो हेर्नु।
आज चाहिँ क्रस ओभर देखाएको छ। अनि यो क्रस ओभर अघिल्लो तपाईँको स्विङ सुरु हुँदा नि एकदमै राम्रो भ्यालिड भएर निक्ल्यो। अनि प्याटर्न पनि सेम छ कि लास्ट स्विङको जस्तै। त्यो हेर्नु त चार्टमा तपाईँलाई इएमए 926कै लगायो भने हुन्छ। अनि पहिला यो जुन 30मा दिएको सिग्नल र इएमए को सिग्नल र प्याटर्न र आजको जुन अहिलेको रिसेन्ट प्याटर्नहरू उस्तै उस्तै छ।
अनि आरएसआई सबैभन्दा पोजिटिभ म के भन्दा आरएसआई चाहिँ 60 माथि ठ्याक्क बस्दैछ क्या अहिले, 60 माथि नै छ। अब ट्रेडिङ जुन आउँदैछ त्यही भएर चाहिँ म ढुक्क छु कि यसमा के लेभल जान्छ कि जस्तो लाग्छ। त्यही हो, अब
एसबिएचएल ठिक छ, होल्ड गर्नु न, होल्डमा राख्दा ठिक छ।
कन्सोलिडेटेड होला एक दुई दिन, मार्केट एउटै सस्टेन भएर बस्यो भने भइहाल्यो। तर अहिले यस्तो, अहिले खास भन्यो भने मार्केट करेक्सन नलिन पनि सक्छ, त्यस्तो खालको माहौल छ कि करेक्सनै हुनैपर्छ भन्ने पनि छैन। 4-5वटा 6वटा क्यान्डल सुई सुई जाने अवस्था पनि हो अहिलेको सिनारियो भनेको, किन फ्रस्ट्रेट भएर मार्केट होल्ड भएर बसिया हो नि त, त्यो पोसिबिलिटी पनि छ कि। त्यो भिसेपवाला के यहाँ के भएको थाहा छ, भिसेप रिकभरी र अर्को खालको दुईवटा खेलाडीहरू बिच यिनीहरूको कुरा मिल्दो रहन्छ। अनि यो भिसेप भिसेप भनेर हिँड्दाखेरि अर्को मान्छेले चाहिँ किन यो अब बेरिस ला भनेर किन भनेको भन्दाखेरि उसले भने जस्तो नहोस् भनेर चाहिँ खेलाडी खेलाडी लडेर पेनिक बनायो नि त बिचमा। भिसेपवाला र अर्कोवालाको दुश्मनी छ नि अहिले त, यिनीहरू लडे खाने एक आपसमा, तैँले भनेको जस्तो हुनुपर्छ भन्ने एउटा आन्दोलनमा जाने, एउटा भिसेप भन्दै हिँड्ने, यी दुईजनाको लडाइँ थियो कि बिचमा।
होइन, मार्केटको चार्ट अनुसार त मार्केट अप ट्रेन्डमै देखिन्छ नि।
एकदमै
तपाईँको जुन यो डब्लु प्याटर्न बनाएको छ नि, फर्मेसन भएको छ नि,
मजाको बनेर नेकलाइन पनि फोडिसक्या, तर क्लियर कट देखे होइन, तर फोडेको चाहिँ हो।
नेक लाइन ब्रेक भइसक्यो।
त्यहाँभन्दा माथि भोलि टक्रक्क क्यान्डल बनिदियो भने त त्यतिको सेटअप पनि छिरेनन् भने त के भन्ने त नि अब।
यो त प्याटर्न त एकदम राम्रो बनेको छ नि त नेप्सेको त।
के अरे हाम्रो के अरे बस्याल सरले खुट्टा भाँचेको डब्लु भन्नुभएको थियो, यो त खुट्टा उचालेको डब्लु भयो।
खुट्टा उचालेको डब्लु हो, एकदम राम्रो राम्रो प्याटर्न छ यो भनेको। यो तपाईँको यस्तो खालको डब्लु भनेको एकदम राम्रो प्याटर्न हो कि
त्यो अघिल्लो चोटिकोमा हेर्नु न, जुलाई 30कोमा त्यो प्याटर्नहरूमा यसमा सेम त्यस्तै त्यस्तै छ।
हो, सेम सेम त्यस्तै खालको प्याटर्न बन्यो
अनि ठ्याक्कै रेसिस्टेन्समा गएपछि यतिको सेलिङ त्यहाँ पनि आएको थियो होइन, 2-3 दिन बस्यो अनि फेरि स्वाट्ट माथि गयो।
हो।
अनि एउटा माथिको लेभलमा आएको करेक्सन चाहिँ त्यही अघि हामीले भनेको 2730तिर त्यस्तो रियाक्सन देख्न पाइएला 2-3 दिन।
ल गोमाजीलाई बधाई छ, लेभल 6 पुग्नु भएको छ।
यो यस्तो फेरि कुरा सुनेर त्यो फाइदा नभएको बेच्न लागेको मान्छेले होल्ड गर्ने त्यस्तो काम नगर्नु, एउटा पोजिटिभ भाइब्सको लागि मात्रै हो। टार्गेट अनुसारले आफ्नो नेचर अनुसारले बाइसेल गर्न सकिन्छ है।
होइन, यो चार्ट अनुसार भनेको, चार्ट भनेको तपाईँको जहिले पनि मिल्दैन, कुरो त्यो हो।
डर चाहिँ जहाँ पनि हुन्छ। मैले के भन्ने भने मैले त्यही हो, 10% प्रफिट छ भने म 10%मा चाहिँ प्रफिट बुक गर्ने खाले मान्छे होइन, बरु 10% नआओस् होल्डै गर्छु होइन, त्यतिसम्म चाहिँ उस गर्छु, किन टार्गेट अलिकति माथि नै छ नि त सिजन स्विङ। तर लाइभमा हिजो 1.5 अर्ब लगभग 1.5 करोड अर्बको बाइङ चाहिँ यो जोक चाहिँ होइन, हेर्नुहोस् है, एकदमै त्यो अनुसारको बाइङ आजको करेक्सनमा 40-30 रुपियाँ बढेको स्टकमा 4 रुपियाँ मात्रै घटे, मिनिङ अब राम्रै जाला जस्तो लाग्छ मलाई।
पिएसएन फलो ब्याक दिनुपर्छ भन्ने अरूलाई, आफू चाहिँ फलो ब्याक नदिने रे। के हो पिएसएन सर त अनि फलो ब्याकै दिनुहुन्न?
बुद्धि सर अनि के छ हालखबर?
डर
बुद्धि सर के गर्दै हुनुहुन्छ आजभोलि? बिएससिएल बढेन, जुन हिसाबले बढ्न पर्ने थियो बढेन मात्रै हो, तर ठिकै छ होला, होल्ड गरेकोले होल्ड गर्न सकिन्छ।
सर नमस्ते।
नमस्कार। लास्टमा अरुण सर बिएचएल खासै बढेन है लास्टमा गएर।
बिएचएल भन्नुभयो?
हजुर, बिएचसिएल यो विकास हाइड्रो।
ए अँ, त्यो यस्तो भयो, बढ्न त अस्ति 500सम्म बढ्यो, यहाँ अब भइरहेछ कि यो अलिकति टाइम लिन्छ, बढ्नु त बढ्छ। मैले सबै लगभग बेचेँ, अब अलिकति थोरै बाँकी छ, 10% जति।
होइन, यो त बेच्ने, यो त एक लेभलको बाइङ भएको त बेचेरै निक्लिने बेला छ अहिले।
मैले त 500तिरै बेचेँ सबै प्रायः।
तपाईँको त 10% माथि नै आयो होला, त्यसो त तलै उठाउनु भएको थियो।
400तिरै उठायो।
अनि एनजिपिएल नै हेर्दा हेर्दै कसरी उड्दियो है, हामी आँखा लगाउँदा लगाउँदै 100 रुपियाँ गइसक्यो।
अँ,
वरुण राम्रो देखिरहेको छु अरुण सर मैले, किन किन।
वरुण अहिले अलि राम्रो बनिरहेछ।
त्यहाँ राम्रो एकुमुलेसन भइरहेछ वरुणमा।
उम्, तर त्यति धेरै छैन रिवार्ड त।
रिवार्ड त अब खासै छैन।
रिस्क र रिवार्ड जस्तै 1:1 जस्तो छ कि।
त्यही हो।
यस्तोमा काम छैन।
मैले इएचपिएल चाहिँ तपाईँले हेर्नु कस्तो लाग्यो तपाईँलाई? इएचपिएल चाहिँ ठिक लाग्छ मलाई चाहिँ एकदमै, चार्टमा भएको बेला। यो चाहिँ नर्मल नयाँ मान्छेहरू पनि पस्न मिल्ने खालको छ कि यसमा।
चार्ट त राम्रो बनाएको छ।
तलै छ होइन, यो अघिल्लो महिनामा प्रमोटर खुलेर पनि तल आएर बस्या हो।
62 लाख रहेछ।
62 लाख किता। अनि त्यहाँ हेर्नु त तपाईँले 7-8 दिन हेर्नु त, एक दिन बढाउँछ एक दिन घटाउँछ, एक दिन बढाउँछ एक दिन घटाउँछ, गर्दा गर्दा त्यो 400बाट 450 आएको पत्तै छैन मान्छेलाई।
त्यही त, यो अलि यहाँनिर 400तिर किन्दाखेरि ठिक हुन्थ्यो। ढिला भइसक्यो, कति नै उडाला र यो उडाउनु त।
100 रुपियाँ त आउँछ कि जस्तो लाग्छ, मार्केट राम्रो ट्रेन्ड भने।
490तिर सप्लाई राम्रो छ फेरि। यो खानु पर्यो।
तर बिएचएल भन्नुभयो, बिएचएल हेर्नु, बिएचएल।
ओहो, 10 पनि लागेछ। अब आजलाई यति नै गर्नु पर्ला।
भोलि यदि मार्केट पोजिटिभ होला होला जस्तो भयो भने भोलि किन्नेले चाहिँ एकदमै राम्रो हुन्छ, किन भन्दा एक दिनको रिस्क हुन्छ
अँ, आइतबार बेच्न पाउँछ।
होइन। त्यो हुँदाखेरि भोलि मार्केट पोजिटिभ नै हुन्छ जस्तो लाग्छ मलाई।
होइन, पहिला सेल आयो भने नि लास्टमा मार्केट फेरि आज जस्तै जान्छ कि, जान सक्छ।
भोलि यस्तो सप्लाई आएर अनि पचाएर 80तिर गएर बसिदियो भने कन्फिडेन्स एक लेभलको अर्कै हुन्छ।
धेरै राम्रो हुन्छ।
ल हुन्छ सर, आजलाई अब छुट्यो।
गुड नाइट सबैजनालाई, धेरै धेरै धन्यवाद। भोलि 7:30 बजे फेरि भेटौँला, 7:30देखि 8को बिचमा। Thank you very much. Good night everyone.
Good night sir, good night.
Night.